सिटी अफ क्रिकेट धनगढीको महत्वाकांक्षी परियोजना फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम यतिबेला पुनः चर्चामा आएको छ। आम चुनाव नजिकिँदै गर्दा यस क्षेत्रका उम्मेदवारहरूले प्राथमिकताका साथ फाप्लालाई आफ्नो एजेन्डामा समेटेका छन्। सुदूरपश्चिममा बनिरहेको देशकै कायापलट गर्न सक्ने यो परियोजनाको डिपिआर तथा EIA स्वीकृत भइसकेको छ। यसअघि जग्गा प्राप्तिदेखि लिएर विकास समिति जस्तो महत्त्वपूर्ण कागजी प्रक्रियाहरू पनि पूरा भइसकेका छन्। परियोजनाले अब केवल बजेट सुनिश्चितता माग गरिरहेको छ। 26 अर्ब कुल बजेट रहेको परियोजनाको पहिलो चरणमा 25,000 दर्शक क्षमताको रङ्गशाला बन्नेछ, जसको लागत 10 अर्ब अनुमान गरिएको छ। आज हामीले फाप्लाको चर्चादेखि हालसम्म भएको प्रगति विवरणबारे यस परियोजनाका अध्यक्ष तथा क्रिकेट अभियन्ता सुभाष शाहीसँग विस्तारमा कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी सुनौँ। सुभाष सर, समर्पण मिडियाको आज विशेष संवादमा हामी जोडिएका छौँ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद हजुर।
अब नेपाल विश्वकपको तेस्रो पटक सहभागिता जनाएको छ। तीनवटै खेल नतिजाका हिसाबले हाम्रो पक्षमा नआए पनि नेपालका खेलाडीहरूले प्रभावशाली प्रदर्शन त वानखेडे स्टेडियममा गरेका छन्। समग्रतामा यसपटकको विश्वकप यहाँलाई कस्तो लागेको छ?
पहिलो गेम खेलाडीहरूले अद्भुतै खेले भनौँ न, जुन किसिमको स्टार्टिङ र इङ्ल्यान्ड जस्तो देशलाई अप्ठ्यारो अवस्थामा ल्यायो नि, लगभग एक प्रकारले त त्यसलाई विश्व क्रिकेटले त जितको संज्ञा नै दिएको छ नेपाललाई, चाहिँ जितेको गेम भन्छ होइन। राम्रो खेल्यो, तर जुन त्यो मोमेन्टमलाई चाहिँ खेलाडीहरूले आगामी गेमहरूलाई मा कन्टिन्यू गर्न सकेन। इटालीसँग चाहिँ हाम्रो एउटा लच्छास्पद नै हार एउटा भयो होइन। तर अब वेस्ट इन्डिजसँग फेरि डिसेन्ट क्रिकेट खेले, एभरेजमा थियो, त्यसले गर्दा एकदमै कन्सिस्टेन्सी चाहिँ देखिएन।
एभरेज थियो।
तर नेपाली क्रिकेट चाहिँ अब यसमा मेहनत गऱ्यो भने चाहिँ पोटेन्सियल चाहिँ टिमले चाहिँ भविष्यमा चाहिँ राम्रो गर्न सक्छ भन्ने एउटा क्रिकेट जगतमा छाप चाहिँ छोडेको छ। र आगामी दिनमा हामीले अब एक्सपोजरमा विशेष गरेर अब एक्सपोजरकै कमी देखियो भनौँ न। इङ्ल्यान्डसँग जो लास्ट ओभरमा जो रुटको अनुभवले नै इङ्ल्यान्डलाई जिताएको होइन, त्यस्तो सिचुएसनहरू नेपालले कम खेलेको हुनाले अब नेपालीहरूलाई चाहिँ बढीभन्दा बढी एक्सपोजर दिनुपर्छ र त्यो एक्सपोजर दिनलाई चाहिँ अब चाहिँ आइसिसी पनि र बिसिसिआई पनि पोजिटिभ हुन्छ जस्तो लाग्छ होइन।
हो,
अब त्यसले गर्दा चाहिँ एउटा चाहिँ छाप चाहिँ छोडेको छ नेपाली क्रिकेटले चाहिँ एउटा ग्लोबल म्यापमा चाहिँ आफूलाई चाहिँ एउटा स्ट्रङ कन्टेन्डर हो है, भोलिको दिनको लागि यो टिममा मेहनत गरेपछि चाहिँ राम्रो गर्न सक्छ भन्ने चाहिँ छाप छोडेको छ।
यहाँ चाहिँ पूर्व खेलाडी पनि, त्यसपछि एसपिए कप, त्यसपछि धनगढी क्रिकेट लिग, डिपिएल हुँदै धनगढी क्रिकेट एकाडेमी सञ्चालन गर्नुभयो र पछिल्लो समय यो ठुलो एउटा संस्था फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार समितिको एउटा अध्यक्षको रूपमा पनि हुनुहुन्छ। यसपटक यो यति लामो कुरा मैले किन जोडेको भने यति लामो अनुभव यहाँसँग क्रिकेटको छ। यसपटक विश्वकपको टोली हाम्रो घोषणा हुँदै गर्दाखेरि र वानखेडामै म्याच हुन्छ भनेर जसरी हामीले हाम्रो छिमेकी राष्ट्र हामीसँग इजी एक्सेस पनि थियो, यसपटक अपेक्षा के थियो समग्रतामा यहाँको सेन्सबाट भन्ने हो भने के अपेक्षा थियो हाम्रो टिमबाट?
अब सबैको अपेक्षा नेपालले सेकेन्ड राउन्ड पुग्छ कि यसपालि भन्ने किसिमको थियो, मेरो पनि त्यही थियो होइन। एउटा ठुलो कन्ट्रीलाई भनौँ वेस्ट इन्डिज अथवा इङ्ल्यान्डलाई चाहिँ हामीले बिट गर्न सक्यो भने त्यो सम्भावना रहन्छ भनेर अब एज अ क्यानले पनि त्यही उद्देश्य लिएर अगाडि बढेको थियो होइन। त्यसले गर्दा चाहिँ अब अपेक्षा अनुसार अब हुन सकेन होइन। ल अब विगत दुईवटा वर्ल्ड कपमा हामीले एउटा जित पनि सायद निकाल्न सकेको छैनौँ।
छैनौँ।
2014मा हामीले दुईवटा जित निकालेका थियौँ। त्यसले गर्दा त्यो थियो। त त्यो पनि अब एउटा किसिमको भनौँ न पहिलो गेमलाई हेर्ने भनेपछि अलिकति चित्त बुझाउने ठाउँहरू छ। त्यसमा सुदूरपश्चिमको खेलाडीहरूको पनि उत्कृष्ट प्रदर्शन रह्यो टुर्नामेन्टभरिमा।
हो,
चाहे लोकेश बमले एउटा चाहिँ इङ्ल्यान्डसँग भनौँ न अग्लो गइसकेको गेमलाई चाहिँ आफ्नो पक्षमा ल्यायो भनौँ न, त्यो पनि हाम्रो धनगढीको प्लेयर भनौँ, धनगढी क्रिकेट एकाडेमीको हाम्रो प्रडक्ट होइन।
त्यो ल्यायो 39 रनको अभिजित बारी।
त्यसले गर्दा त्यो पनि एउटा हामीले गर्व गर्नुपर्ने खेलाडी होइन। चार चारजना सुदूरपश्चिमबाट खेलाडी छन्।
हो,
शेर मल्ल पनि भनौँ न त्यतिखेर शेर मल्लले फर्स्ट बलमा विकेट लियो, यद्यपि उसले त्यो मोमेन्टम चाहिँ गेमभरि बाँकी ओभरहरूमा राख्न सकेन।
पहिलो म्याचमै त्यो चाहिँ फिल साल्टलाई फर्स्टमै विकेट हो सकेन।
लगायत अब भनौँ दिपेन्द्र सिंह ऐरीको हिजो वेस्ट इन्डिजसँगको म्याच पनि उसले उत्कृष्ट एउटा अर्धशतक नेपालको टिमलाई भनौँ न एउटा सम्मानजनक यो गोलसम्म पुऱ्यायो।
हो, 100 अन्डर 100 भित्रै चाहिँ त्यो चाहिँ कोल्याप्स हुने अवस्थाबाट त्यहाँसम्म लग्यो 133सम्म भनेपछि दिपेन्द्रको इनिङ चाहिँ इम्पोर्टेन्ट थियो।
हो। ओभरअल भनौँ न अब सधैँ अब यतिमा हामी खुसी हुने अवस्था छैन, मेहनत गर्नुपर्छ। अब हामी सधैँ यो हामी सबैजना अहिले नेपाली स्टेक होल्डर, क्रिकेट फ्यानहरू, स्पोन्सरहरू, राज्य सबै एउटा हाइपको पछाडि मात्रै दौड्ने चलन छ होइन। राम्रो गऱ्यो कि सबै त्यसै पछाडि लाउने, तर त्यत्तिकै मेहनत हामीले ग्रासरुटमा पनि लाउन जरुरी छ। सबैको त्यो एफर्ट छ नि, नेपालले राम्रो गर्दाखेरि या एनपिएल भव्य हुँदाखेरि जब हामी सहभागिता देखाउँछौँ नि, सबैले ओनरसिप लिन्छौँ या सहभागिता, त्यो किसिमको सहभागिता अब हामीले सबैले चाहिँ ग्रासरुटमा पनि त्यो सहभागिता हामीले सबैले देखाउनु पऱ्यो कि त्यो लगाव, त्यो लगानी हामीले ग्रासरुटमा पनि त्यत्तिकै लगावको साथ लाग्ने हो भनेपछि त अब अर्को 10 वर्ष, अर्को 10 वर्षमा, अर्को 15 वर्षमा हामी वर्ल्ड कप जित्नुपर्छ भन्ने लक्ष्यको साथ अगाडि लाग्ने हो नि त।
क्रिकेटिङ कल्चर सुन्नबाट
अब त्यो सोच त हामीले अब लाग्नुपर्छ।
विश्व क्रिकेटमा ब्रान्डिङका हिसाबले यसपटक विश्वकप हाम्रा लागि कस्तो रह्यो?
राम्रो भयो ब्रान्डिङ, उसै पनि नेपाल एउटा ठुलो ब्रान्ड भनौँ न, सबभन्दा राम्रो फ्यान बेस भएको कन्ट्री भनेर एउटा छाप आइसिसीमा छोडि नै सकेको छ। नेपाली फ्यान भनेको सबभन्दा उत्कृष्ट फ्यान मध्येको एक विश्वमा भनौँ न, इन्डियाको हाराहारीमै नेपाली फ्यानलाई अब तुलना गर्न थालिसक्यो भनेपछि त होइन, त्यो कल्चर छ होइन। तर नेपालको एउटा ब्रान्ड भ्याल्यु चाहिँ यसले एकदमै बढाएको छ। त्यो ब्रान्ड भ्याल्युले एउटा लङ टर्म रिटर्न दिने हो एउटा कन्ट्रीलाई होइन। र एउटा नेपालले चाहिँ एउटा सगरमाथाको देश, बुद्धको देश भन्ने पछि चाहिँ अब तेस्रोमा चाहिँ क्रिकेटको देश भनेर आफ्नो परिचय बनाइसकेको छ विश्वमा।
यो यसपटकको विश्वकपकै मैले जोडेर त्यसपछि हामी थप डिटेलमा जान्छौँ। अब आगामी दिनमा जुन किसिमको हाम्रो इन्डिभिजुअल खेलाडीहरूले पनि राम्रो प्रदर्शन गरे, जो सम्भावना देखाए, विश्व क्रिकेटमा हाम्रा खेलाडी अथवा हाम्रो देशको क्रिकेटका लागि अब सम्भावनाको ढोकाहरू कति चाहिँ नजिकबाट खुलेको छ भन्ने जस्तो लाग्छ यहाँलाई?
राम्रो खुलेको धेरै नोटिस गरेका छन्। अब आगामी दिनमा आइपिएलहरूमा पनि धेरै खेलाडीहरूले अवसर पाउन सक्छन् यो पर्फर्मेन्सले गर्दा होइन। हिजोको दिनमा नेपाली क्रिकेट खेल्छ भन्ने पनि थाहा थिएन धेरैलाई होइन। अब अहिले आएर फ्रेन्चाइज लिगहरूमा मौका पाउन थालिसकेका छन्। दिपेन्द्र सिंह ऐरी पनि अहिले पिएसएलमा खेल्दै जाँदै हुनुहुन्छ र आगामी दिनमा अझै अब नेपाली क्रिकेटमा भनौँ न अझै पोटेन्सियल छ र यसमा लगानी गर्ने हो र ग्रासरुटमा ध्यान दिने हो भनेपछि आगामी दिनमा थुप्रै फ्रेन्चाइज लिगहरूको आउने जेनेरेसनका बच्चाहरूलाई चाहिँ बाटो खोल्न सक्छ।
अब यहाँको एउटा सपना छ कि हामी जहाँ जुन स्थानमा अहिले ब्याकग्राउन्डमा पनि हाम्रो बोर्ड पनि छ, जहाँ कुराकानी गरिरहेका छौँ कि धनगढीमा विश्वकप आयोजना गर्ने त्यो महत्त्वाकांक्षी एउटा योजनाका साथमा राज्यले पनि ठुलो जिम्मेवारी यहाँलाई सुम्पेको छ कि यो मैदान तपाईँले तपाईँको नेतृत्वले बनाउनुपर्छ भनेर। अब बिस्तारै हामी फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ग्रासरुटबाट जाउँ। यसको पनि यो फाप्ला भन्ने नाम कहिलेबाट सुरुवात भयो, यसको चर्चा अहिले गुगलले हेर्ने हो भने पनि धेरै ठाउँमा फाप्ला इजिली आउन थालिसकेको छ। यसको सुरुवातको चरणमा यसको नामाकरण कसरी भयो अथवा यसको पहिचान कहाँबाट सुरु भयो, त्यहीँबाट सुरु गरौँ न। यहाँले चाहिँ यो जोडेको कुरा
अब हेर्नुहोस्, अब यो एकैचोटि हामी आजभन्दा 15-16 वर्ष अगाडि ट्राभल गर्नुपर्छ यहाँबाट होइन। अब त्यतिखेर हामी जब सुरुमा एसपिए कप 2010 भनेर कभर्ड हलको छेउमा एउटा मैदान थियो, त्यहाँ गर्थ्यौँ। त्यो पर्मानेन्ट मैदान थिएन कि टेम्पोररी हामीले ग्राउन्ड पिचहरू बनाएर म्याट लगाएर त्यसरी एसपिए कप सुरु गरेको र त्यसैलाई नै अब प्रत्येक संस्करणमा ठुलो बनाउँदै लैजाने, नयाँ नयाँ प्रयोग गर्दै जाने, हामीले सुरुदेखि नै त्यसरी गऱ्यौँ।
टेम्पररी
एउटा प्रतियोगिता हामी आफूलाई एउटा इभेन्ट अर्गनाइजर कहिले पनि भनेनौँ कि एउटा इम्प्याक्ट क्रिएट गर्न समाजमा काम गर्नुपर्छ, केही न केही नयाँ काम गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढाइराख्यौँ।
प्रभाव गर्नुपर्छ।
त्यसपछि 4वटा एसपिए कपको राम्रो संस्करण हुँदाहुँदै पनि हामीले पछि प्रयोग गरेर डिपिए धनगढी क्रिकेट लिग भनेर सुरु गऱ्यौँ, डिसिएल सुरु भयो।
लिग डिसिएल भयो।
त्यसपछि डिसिएल र एसपिएलाई मर्ज गरेर नेपालमा पहिलोपटक भनौँ राष्ट्रिय स्तरमा अक्सन गऱ्यौँ। डिसिएलमा चाहिँ पहिलोपटक क्षेत्रीय स्तरमा अक्सन सुरु भएको हो नेपालमा, तर राष्ट्रिय स्तरमा पहिलोपटक नेपालमा अक्सन सुरु भएको त डिपिएल, र डिपिएल चाहिँ डिसिएल र एसपिए कपको मर्जर थियो। त्यसरी हामीले 2000 सन् 2012मा हामीले धनगढी क्रिकेट एकाडेमी पनि सुरु गऱ्यौँ। ट्रेनिङ सेन्टर पनि चाहिन्छ, ग्रासरुटमा पनि काम गर्नुपर्छ, प्रतियोगिता गरेर मात्र हुँदैन भनेर त्यो पनि सँगै सुरु गरेका थियौँ। त्यसरी गर्दै जाँदाखेरि यो बिचमा चाहिँ हामीलाई प्रतियोगिता मैदानको पर्मानेन्ट क्रिकेट मैदानको अभाव त सधैँ खड्किरहेको थियो, त्यसको पनि खोजी हामी गरिरहेका थियौँ। यो मोहनाको किनार किनारमा खोज्दै आउँदाखेरि अब यो हाम्रो अहिलेका वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ राजबहादुर ऐरजी, उहाँले चाहिँ यो मैदान ल्याएर देखाउनु भयो, यहाँ यस्तो मैदान छ, यसमा चाहिँ सम्भावना कस्तो हुन्छ भनेपछि ठिकै छ, यो मलाई सुरुमै हेर्दाखेरि राम्रो लाग्यो यो मैदान।
अध्यक्ष राजबहादुर राई।
त्यतिकै अर्जुन खड्का दाई, स्वर्गीय अर्जुन खड्का दाई, म, विनोद लामा लगायत भनौँ न क्रिकेट प्रेमीहरू हाम्रो टिमहरू आएर हेर्दाखेरि यसमा काम गरौँ त भनेर हामीले मैदान हेर्न साथै यहाँ अलिअलि फुटबल खेलिन्थ्यो, गौचरण थियो यो भनौँ न एक प्रकारको, र यसमा काम सुरु गरिहालौँ, देख्न साथै मन पऱ्यो कि काम सुरु गरिहालौँ भनेर त्यसपछि हामीले यसमा चाहिँ डोजर छिरायौँ एकैचोटि पिच खन्नलाई। त्यसपछि विवाद पनि भयो, यहाँ स्थानीयहरू आए, कहाँ हाम्रो मैदानमा यो डोजर खन्न लाग्यो, के गर्न थाल्यो भन्ने किसिमको
सामुदायिक वन पनि थियो त्यो बेला ओगटिएको हो।
विवाद भइसकेपछि त्यसपछि हामी विभिन्न त्यतिखेर राजनीतिक दलका सम्पूर्ण स्टेक होल्डरसँग बसेर स्थानीयहरूसँग छलफल गरेर हामीले सम्झायौँ, यो उद्देश्यको साथ हो, भोलि हामीले यसलाई यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने सपना छ भनेर। त्यसरी नै विभिन्न बहसबाट पछि उहाँहरूले यसमा पोजिटिभ हुनुभयो। त्यसपछि हामीले यसमा एनपिएल अहिलेको एनपिएल होइन, त्यतिखेर अर्को एनपिएल थियो एउटा एनसेल एनपिएल भनेर कर्पोरेट नामहरूबाट एउटा टुर्नामेन्ट गरिन्थ्यो।
एनसेल एनपिएल भन्ने थियो 71 सालतिर कुरा हो जस्तो लाग्छ। हो।
त्यो त्यो चाहिँ त्यसको व्यवस्थापन हामीले नै गरेका थियौँ र त्यही प्रतियोगिताको थ्रु हामीले यसलाई चिनाउन खोजेको पनि रहेको थियौँ। हामीसँग उता मैदान हुँदा हुँदा पनि त्यो अवसरलाई चाहिँ यो मैदान चिनाउनलाई प्रयोग गरौँ भनेर हामीले त्यो प्रतियोगिता सुरु गऱ्यौँ।
सुदूरपश्चिममा भएको त्यो ठुलो, सबैभन्दा ठुलो प्रतियोगिता पनि हो त्यो।
ठुलो प्रतियोगिता त्यसले चाहिँ अलिकति फाप्ला लामलाइटमा पनि आउन थाल्यो।
हो।
त्यसरी धनगढी क्रिकेट लिग पनि हामीले यहाँ सञ्चालन गर्न थाल्यौँ, लामो फर्मेटमा 6 महिना चल्ने लिग होइन। त्यसरी अब फाप्लाको नाम चाहिँ अब यहाँ स्थानीयहरूले फाप्ला फाप्लै भन्नुहुन्थ्यो। त्यसै गरी हामीलाई त्यो सुन्दाखेरि एकदम युनिक लाग्यो कि भनौँ फाप्ला भन्ने शब्द आफ्नो युनिक भएको हुनाले ब्रान्डिङ गर्न पनि सजिलो हुन्छ कि त्यो नाम, छोटो नाम युनिक गर्नलाई भनेर त्यो नामलाई नै जोडेर फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अनि ड्रिम फाप्ला अभियान, हामी सबैको सपना अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर सन् 2015तिर हामीले त्यो अभियान पनि सुरु गऱ्यौँ।
हो, छोटो नाम, एकदम क्याजुअल हो।
र त्यो अभियानलाई सुरु गर्दै गर्दै जाँदाखेरि भनौँ न 2079मा लामो सङ्घर्षपछि 7-8 वर्षको सङ्घर्ष गऱ्यौँ हामीले। त्यसपछि मैदान पनि सरकारले 2079 सम्माननीय त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, उहाँको नेतृत्वको सरकारले चाहिँ यो जग्गा चाहिँ उपलब्ध गराउने यो प्रोजेक्टको लागि भनेर उहाँले निर्णय गर्नुभएको हो। त्यसपछि विकास समिति गठन भयो।
हो।
विकास समिति गठन भइसकेपछि गत आर्थिक वर्ष 81-82मा चाहिँ डिपिआर र इआईको लागि पनि बजेट आएको थियो, त्यो पनि हामीले सम्पन्न गऱ्यौँ। र यही असार 27 गते चाहिँ हाम्रो इआई पनि अप्रुभ भएको छ भने हाइलाइटमा चाहिँ यो हो प्रगतिहरू। र त्यो बिचमा चाहिँ बिचका चाहिँ धेरै सङ्घर्षहरू छन् त्यसमा।
ती चरणहरू पनि हामी बिस्तारै तपाईँसँग यो त हाइलाइट्समा यहाँले चाहिँ सर्टकटमा भन्नुभयो। ठ्याक्कै हामी मैदानको यो दृश्य पनि दर्शकलाई पनि देखाउँदैछौँ कि म सुवास शाहीसँग अघि पनि जोडेको थिएँ कि फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण समितिका उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई यो ठुलो जिम्मेवारी राज्यले सुम्पिसकेपछि मैदानभित्रका दृश्यहरू जो यसलाई अहिले उहाँले चाहिँ भनिरहनु भएको चाहिँ यो अभ्यास ग्राउन्ड अथवा यो चाहिँ इन्ट्रान्स हो भन्नुभएको छ, सुवास सरले नै भन्नुहुन्छ। अब सर यो हामी ठ्याक्कै यो स्ट्रक्चरमा आइसकेपछि यहाँबाट हजुरले भनिदिनुहोस्, अब योदेखि पुरै जग्गा चाहिँ लगभग मोहनाको तीरसम्मको जग्गा नै फाप्ला खेलग्राम विकास समितिभित्र आइसकेको छ, 40 बिघाभित्र के के भइरहेको छ अलिकति दर्शकलाई यहाँबाट बताइदिनुहोस् न।
मान्छेलाई अझ पनि कन्फ्युजन छ होइन, यही नै भोलि रङ्गशाला बन्ने भन्ने सोच छन् होइन, तर यथार्थ त्यो होइन। अब यो रङ्गशाला जुन क्रिकेटको रङ्गशाला हाम्रो अब यो प्रोजेक्ट चाहिँ अब क्रिकेट रङ्गशाला मात्र होइन, यो स्पोर्ट्स भिलेज हो, खेल ग्राम भन्छ हामीले होइन। र यो नेपालकै स्पोर्ट्सको सबैभन्दा महत्त्वाकाङ्क्षी प्रोजेक्ट हो। र यो यसको चाहिँ क्रिकेट रङ्गशाला चाहिँ बिचतिर उता चाहिँ रुख भएको पार्टतिर बन्ने हो होइन।
हो, त्यहाँ पनि जान्छौँ हामी एकछिनमा।
तर त्यसैको लागि त अब इआई अप्रुभ भयो होइन, त्यसले चाहिँ अब रुख काट्ने अनुमति पनि इआईलाई नै मानिन्छ होइन, त्यो अप्रुभ भइसकेको छ होइन।
वन मन्त्रालयबाट स्वीकृत भइसक्यो। हजुर,
र यो चाहिँ अब एउटा टेम्पोररी टाइपको हो, त्यतिखेर अब यसलाई पहिचान दिनुपर्छ, यो खाली ठाउँ यही थियो, यसलाई नै हामीले सुरु गरिहाल्यौँ होइन। जग्गा प्राप्ति त्यो पनि हामीले प्रतियोगिता सुरु भएको अर्को 7-8 वर्ष जग्गा प्राप्ति नै गर्न लाग्यो भनौँ न।
समय लाग्यो।
त्यसले गर्दा अब रङ्गशाला बनाउनलाई यदि सानो स्पेसले पुग्दैन, यो इन्ट्रान्स एरिया हो, यहाँ केही कमर्सियल प्रोजेक्टहरू राखेका छौँ भनौँ न। भोलि अब खेलग्राम बनिसकेपछि यहाँ 26-27वटा खेलको पूर्वाधार त हुने नै हो, सँगसँगै त्यसलाई सस्टेन गर्नलाई भोलि यसलाई पिपिपी मोडलमा पनि सञ्चालन गर्न सकिन्छ भनेर केही कमर्सियल प्रोजेक्ट राख्यो भने गेम नभएको बेला पनि यो प्रोजेक्टले चाहिँ आय आर्जन गर्न सक्छ भनेर यहाँ होटल, हस्पिटल र मलको अवधारणा हामीले अगाडि सारेका छौँ।
सक्छ।
डिपिआरमा त्यो अप्रुभ पनि भइसकेको छ होइन।
त्यो पिपिपी मोडेलमा जान्छ।
हामी सञ्चालन पिपिपी मोडलमा लग्न सकिन्छ भनेर एउटा त्यो एक्सर्साइज पनि गरेका छौँ। तर सञ्चालनको मोडालिटी तय गर्ने भनेको हामीले चाहिँ प्रस्ताव गर्ने हो विकास समितिले। हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने पूर्वाधार निर्माण विकास समिति भनेको यो पर्मानेन्ट स्ट्रक्चर पनि होइन, यो टेम्पोररी हो। यसले निर्माण को एउटा गरेर यसलाई सञ्चालनको लागि सरकारलाई नै ह्यान्डओभर गर्ने हो। कुन मोडालिटीमा सरकारलाई ह्यान्डओभर गर्ने भनेर प्रस्ताव चाहिँ हामीले गर्ने हो, तर निर्णय चाहिँ सरकारले नै गर्ने हो।
गर्ने
यसलाई भोलि कसरी चलाउने, केन्द्र सरकारले चलाउने या प्रदेशलाई दिने अथवा नगरपालिकालाई दिने या क्यानलाई दिने र राखेपालाई दिने अथवा प्राइभेट पब्लिक पार्टनरसिप मोडलमा दिने या निजीलाई नै दिने सञ्चालनको लागि भन्ने मोडालिटी त सरकारले नै फाइनल गर्ने, हामीले त प्रस्ताव मात्र गर्ने हुनाले विकास समिति भनेको खालि यो त्यहाँसम्मको वातावरण बनाइदिने मात्र हो, यो पर्मानेन्ट स्ट्रक्चर चाहिँ होइन।
क्यानलाई दिने। अब यो यत्रो ठुलो जग्गा, अघि हामीले अफ the रेकर्डमा पनि कुराकानी गऱ्यौँ कि राज्यले कुनै ठाउँमा कुनै व्यक्तिले सामान्य एउटा टहरा बनाउँदै गर्दाखेरि त्यो अनुमति बिना बेगरको भयो भने त्यसलाई चाहिँ डोजर लगाइदिने अथवा भत्काइदिने हुन्छ। अब 40 बिघा जग्गा एउटा कुनै प्रोजेक्टको लागि यो कसरी सम्भव भयो भन्ने कुरा पनि आउला। त्यसपछि यसमा आएका प्रश्नहरूको बारेमा पनि यहाँले चाहिँ उत्तर दिनुहोला। 40 बिघा जग्गा नै किन चाहियो भन्ने प्रश्न पनि छ। राज्यले पनि पहिलोपटक यहाँले अघि पनि अफ the रेकर्डमा कुराकानी गर्दै गर्दाखेरि यत्रो जग्गा तपाईँलाई किन चाहियो, यहाँले सुरुमा प्रस्ताव राख्दै गर्दाखेरि त्यो कुरा पनि आएको छ, यहाँले भन्नुभएको छ। यति जग्गा नै किन चाहियो त फाप्लाका लागि?
हेर्नुहोस्, यो हामीले सामान्य मैदान अथवा टियु जस्तो अथवा मूलपानी अथवा देशमा बन्दै गरेको अन्य प्रोजेक्ट जस्तो सानो प्रोजेक्ट गर्न खोजेको होइन। नेपालको भोलि 20-25 वर्षको रिक्वायरमेन्ट फुलफिल गर्ने किसिमको प्रोजेक्ट बनाउनुपर्छ भनेर नै त्यो सुरुदेखि नै हाम्रो सपना त्यो थियो। आइसिसीको मेजर इभेन्टहरू हामीले बिट गरेर ल्याउन सक्ने किसिमको पूर्वाधार बनाउनुपर्छ, जो चाहिँ वर्ल्ड क्लासै हुनुपर्छ, स्टेट अफ आर्ट स्ट्रक्चर हुनुपर्छ भन्ने त्यो सोचले बनाएको हुनाले यत्रो जग्गा चाहिहाल्छ। हेर्नुहोस्, किनभने यसमा चाहिँ हजुर 50,000 दर्शक क्षमताको हाम्रो रङ्गशालाको डिपिआर अप्रुभ भएको छ। त्यसलाई पनि हामी दुई चरणमा बनाउँदैछौँ, पहिला 25,000 25,000 गरेर होइन। तपाईँले एकचोटि कल्पना गर्नुहोस् न, त्यत्रो मान्छेलाई यहाँ ल्याइसकेपछि त्यो मान्छेको मुभमेन्ट, त्यसको ट्राफिक म्यानेजमेन्टहरू होइन, त्यसको लागि चाहिने वरिपरि ओपन स्पेसहरू थुप्रै चाहिन्छ नि त। र रङ्गशालाले मात्र, त्यत्रो स्ट्रक्चरको रङ्गशालाले मात्र पनि 20-25 बिघा चाहिँ त्यो स्ट्रक्चरले नै खाइहाल्छ होइन। त्यसपछि बाँकी रहेका स्ट्रक्चरहरूमा खेलग्रामका अन्य प्रोजेक्टहरू पनि छन्। भनेपछि ओभरअल त्यो त्यति त एउटा यो स्तरको रङ्गशालालाई त्यत्रो जग्गा चाहिने हुनाले त्यो हिसाबले हामीले सुरुदेखि पहल गरेका हौँ। तर त्यो जग्गा पाउन तपाईँले भने जस्तै सहज त थिएन, धेरै ठुलो सङ्घर्ष गर्नु परेको थियो। पटक पटक हाम्रो फाइल फर्कियो होइन, कतिपटक त अब त्यतिखेर तत्कालीन प्रधानमन्त्रीले नै पनि फिर्ता गर्नुभयो, रिजेक्ट गर्नुभयो, यत्रो जग्गा किन चाहियो सुदूरपश्चिममा भन्ने किसिमले, खेलकुदलाई यत्रो जग्गा किन चाहियो त भन्ने किसिमले पनि दुईचोटि फाइल फर्केको।
रिजेक्ट गर्नुभयो,
तेस्रो एटेम्पमा चाहिँ होइन, त्यतिखेर शेरबहादुर देउवा यहाँ हाम्रो यसैको नेता, उहाँलाई चासोको विषय पनि भयो होइन।
यसै क्षेत्रको नेता,
त्यसले गर्दा उहाँले चाहिँ यो निर्णय गराउनु भएको। तर सङ्घर्ष चाहिँ भनौँ न, त्यतिखेर त्यो निर्णय गराउँदाखेरि म चाहिँ लगभग 6 महिना सिंहदरबारमा बिहानदेखि बेलुकासम्मको मेरो रुटिनै हुन्थ्यो कि मैले यहाँबाट जबसम्म त्यो मैदान चाहिँ ल्याउँदैन, सुदूरपश्चिम यो प्रोजेक्टको लागि ल्याउँदैन तबसम्म फर्किन्न भनेर बसेको थिएँ कि पछि लास्ट एटेम्पमा चाहिँ कि। तर 6-6 महिना लाग्यो, तर हामीले लास्टमा चाहिँ सरकारलाई चाहिँ कन्भिन्स गर्न सफल भयौँ। सरकारले पनि त्यो पोजिटिभली त्यसलाई अगाडि बढायो र लास्टमा भनौँ न हामीले चाहे जतिको जग्गा र पहिला त हामीले क्रिकेट रङ्गशाला मात्र बनाउने भनेको थियो, सरकारले अझै त्यसमा चाहिँ खेलग्रामै थपेर दिँदाखेरि अझै राम्रो भयो।
यो लाइमलाइनमा चाहिँ चर्चामा चाहिँ सुवास शाही आउनुभयो, नेतृत्व गर्ने मान्छे पक्कै पनि चर्चामा आउँछ नै। तर अब खासमा त्यो बेलामा यहाँलाई जग्गा प्राप्तिको बेलामा चाहिँ ढाडस दिने, सहयोग गर्ने, हौसला दिने साथीहरू को को थिए?
धेरैजना छ, मैले एकजनाको नाम लिएको धेरै नाम सुत्छ होइन, त्यसमा मैले त्यो नाम लिँदाखेरि अहिले होसै पुऱ्याउनु पर्ने, सबैजनाको साथ छ। हेर्नुहोस्, यहाँका पूर्व क्रिकेटरहरूदेखि लिएर हाम्रो टिम भनौँ न, एसपीए कपदेखि डिपिएलसम्म यो अभियानमा जोडिने सम्पूर्ण स्थानीय व्यापार व्यवसायदेखि लिएर यहाँका सम्पूर्ण राजनैतिक कर्मीदेखि लिएर भनौँ न लगभग भनौँ न यो र स्टेक होल्डर भनौँ यसमा जस्तै ब्युरोक्राट्सको पनि ठुलो हात छ। हेर्नुहोस्, हामीलाई भनौँ न नापी, मालपोत कार्यालय, त्यसपछि सिडिओको अध्यक्षतामा जग्गाको लागि एउटा सिफारिस समिति बन्छ, त्यो सिडिओको अध्यक्षतामा बनेको त्यो समिति होइन, लगायत माथि गएर विभागपछि अब भूमि सुधार मन्त्रालय, त्यसमा भएका ब्युरोक्राट्स कर्मचारी सचिवदेखि लिएर होइन मन्त्रीसम्म, त्यसपछि लग्यो, त्यसपछि मन्त्रालय त लगभग सबै छुइन्छ हेर्नुहोस् कुनै न कुनै कामले, चाहे त्यो गृह मन्त्रालय होस्, गृह मन्त्रालय पनि यो विपद जोखिमको हिसाबले यो प्रोजेक्ट उचित छ कि छैन भनेर त्यहाँको पनि सहमति लिनुपर्ने हुन्छ।
हो, राजनीति, मालपोत, कर्मचारी,
भनेपछि धेरैको साथ छ, एउटाको नाम नलिनु, सम्पूर्ण सुदूरपश्चिमको वासीको साथले गर्दा हामी चाहिँ यहाँ पुगेको हो। तर एकजनाले चाहिँ अगाडि गएर लिड त गर्नुपर्ने आवश्यकता थियो।
त्यो बेलामा यहाँले ड्रिम फाप्लाको कुरा पनि गर्नुभएको थियो, मान्छेले स्वैच्छिक रूपमा चन्दा पनि दिए। त्यो बेलामा 1000 रुपियाँ जम्मा गर्नेमा दिल्ली राज ओझा पनि हो, मैले पनि एभरेस्ट ब्याङ्कमा खाता थियो, मलाई एकदम याद छ।
ए ल ल, धन्यवाद।
अनि पछि चाहिँ त्यसको हिसाब किताब पारदर्शी भएन, त्यो पैसा कहाँ गयो भनेर पनि मान्छेले टिका टिप्पणी गरेको थियो, यहाँका पोस्टको तल कमेन्ट गरेको देखिन्छ। त्यो बेला कुरा अलिकति क्लियर गरिदिनुहोस् न।
अनि त्यो कुरा क्लियर गर्नुपर्छ। हामीले सुरुमा क्याम्पेन सुरु गरेका थियौँ, अब हामीले आफै बनाउँछौँ है, अब जनताहरूसँग आर्थिक सहयोग लिएर स्वेच्छा रूपमा जसले जे सहयोग गर्छ हामी त्यो लिएर क्याम्पेन त जे घोषणा भएको हो नि त, त्यसको उद्देश्य भनेको सरकारलाई एक किसिमको दबाब दिने भनेपछि अब त्यसको उद्देश्य लास्टमा गएर सरकारलाई इन दबाब दिने भनेको सरकारलाई इन गराउने भन्ने हो नि त यो प्रोजेक्ट बनाउनलाई।
दबाब दिने।
तर सुरुमा अब त्यो अलिअलि धेरै पैसा उठेको होइन, त्यसमा अलि 7-8 लाख रुपियाँ जति विभिन्न सहयोगीहरूबाट उठेको थियो। त्यसमा त केही आर्थिक कुराहरूलाई हामीले सुरुको एउटा पहिलो पनि एउटा एनिमेसन आउट गरेका थियौँ सुरुमा, त्यो एनिमेसन एउटा Visualisation त्यसमा पनि गयो, त्यसको वेबसाइटहरू पनि बनाएका थियौँ, त्यो सामान्य त्यसमा खर्च भयो र बाँकी 5-6 लाख रुपियाँ चाहिँ अझै पनि त्यो खातामा जस्ताको त्यस्तै छ होइन, त्यहाँ 2-3 लाख रुपियाँ मात्रै खर्च भएको थियो।
हो, 3D।
त्यो चाहिँ अब भोलि यो प्रपर मोडेल यो बाहिरको स्टेक होल्डरको पैसा लाग्ने भन्ने त्यो मोडेलिटी क्लियर हामीले भनेको छौँ नि, त्यो मोडेलिटी क्लियर भयो त्यो पैसालाई चाहिँ हामीले चाहिँ समितिलाई अथवा त्यतिखेरको सञ्चालन कसले गर्ने त्यसलाई नै ह्यान्डओभर गर्ने भनेको छौँ।
भनेपछि तत्कालीन समयमा मान्छेले आफ्नो गच्छे अनुसारले जति पैसा जम्मा गरे त्यो खेर गएको छैन,
खेर गरेको छैन। त्यसैको बेसमा अब उभिएर यो प्रोजेक्ट बनाएको हुनाले त्यो जतिले सहयोग गर्नुपर्छ त्यो भोलि स्टेडियम बन्दाखेरि उहाँहरूको नाम अङ्कित गरेर हामीले एउटा शिलालेख पनि राख्नुपर्छ भन्ने सोच बनाएका छौँ।
सबैको डिटेल छ।
हजुर, डिटेल छ। हजुर।
अब धेरैले चाहिँ यो भौतिक संरचनाको बारेमा बुझेका छैनन्। अब हामीले पब्लिकले चाहिँ नबुझेको कुरा हो कि हामीले बुझाउन सकेनौँ कि फाप्लामा हल्ला मात्र भइरहेको छ, काम के भइरहेको छ भन्ने कुरा छ कि। अब यहाँ चाहिँ सरकारले एउटा समिति गठन गरिसकेपछि यहाँ 3 वर्ष अलमोस्ट त्यो कार्य समितिको समयावधि गइसकेको छ। अब अलमोस्ट 1.5 1.75 वर्ष यहाँसँग छ अब समय। अहिलेसम्म के भयो त सुभाष सर, खासमा प्रगतिको हिसाबले भन्यो भने के के भयो त काम?
अब यो महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो होइन। सबैभन्दा ठुलो कुरा मान्छेले यसको टाइमलाइन बुझ्न जरुरी हुन्छ कि। हामीले 2015मा अभियान सुरु गऱ्यौँ, अब मान्छेले त्यही समयलाई जोड्न थाल्छन् कि होइन, किन भनेन होइन। मान्छेले के बुझ्नु पऱ्यो त, हाम्रो त 79मा गएर विक्रमसम्म 2079मा गएर जग्गा प्राप्ति भएको हो नि त।
जग्गा प्राप्ति भएको,
अब त्यहाँदेखि जोड्न थाल्नु पऱ्यो कि के के भए। अनि त्यो जग्गा प्राप्ति गर्नु 40 बिघा जग्गा त्यत्रो 7-8 वर्षको सङ्घर्षपछि अभियानपछि त्यो आफैमा एउटा ठुलो एचिभमेन्ट हो नि त। यो ठाउँमा धनगढीको यो प्राइम लोकेसनमा यो प्रोजेक्टको लागि 40 बिघा पाउनु भनेको अरबौँको सम्पत्ति त हामीले यो प्रोजेक्टलाई अलरेडी उपलब्ध गेन भइसकेको त्यो आफैमा ठुलो एचिभमेन्ट सेलिब्रेट गर्नुपर्ने कुरा हो नि त।
गेन भइसक्यो, पाइसक्यो।
यहाँ त अहिले हजुरको जग्गा प्राप्ति नभएर राजधानी पनि बन्न सकेको अवस्था छैन, कहिलेदेखि सुरु काम राजधानी बनाउने भन्ने कुरा चलेको हो नि त।
74 सालदेखि अहिलेसम्म जग्गा प्राप्ति भएको छैन।
र त्यसपछि हाम्रो त्यस विकास समिति गठन भएको छ नि त। विकास समिति बनाउनु पनि त एउटा समय लाग्छ नि त। त्यो त एउटा त्यसको एउटा गठन आदेश बनाएर त्यसको छुट्टै एउटा कानुन बनाएर कानुन मन्त्रालयबाट त्यसलाई पास गराउनु पर्ने हुन्छ विकास समितिको गठन आदेश, त्यो राजपत्रमा प्रकाशित हुन्छ त्यसपछि। र विकास समिति गठन भइसक्यो 79मा त्यो विकास समिति पनि गठन भयो, त्यसपछि त्यसको कार्यालयहरू स्थापना गरियो त्यो वर्षमा होइन। र त्यसपछि गएर तपाईँको हाम्रो कहिले त्यसको लागि डिपिआर गर्ने बजेट आएको छ भन्ने कुरा जोड्नु पऱ्यो नि त। एक हाम्रो 81मा चाहिँ हाम्रो डिपिआरको लागि र इआईको लागि बजेट सरकारले छुट्याएको हो नि त। र त्यसै वर्ष हामीले त्यो टेन्डर निकालेर डिपिआर र इआईको काम पनि अगाडि बढायौँ। डिपिआर चाहिँ 81को अन्तिमतिर हामीले विकास समितिबाट अप्रुभ पनि गऱ्यौँ र 82 असार 3 गते चाहिँ इआई पनि अप्रुभ भयो।
असारमा
र इआई अप्रुभ हुनु आफैमा कति ठुलो एचिभमेन्ट हो, एउटा वन तथा वातावरण मन्त्रालयबाट इआई अप्रुभ हुनु भनेको ल अब यो प्रोजेक्ट चाहिँ रेडी भयो, अगाडि बढाऊ भनेको हो नि त। रुखसुख व्यवस्थापन गर, अब यहाँ चाहिँ निर्माणको लागि काम अगाडि बढाऊ भनेर अप्रुभ हुनु, इआई अप्रुभ हुनु भनेको आफैमा एउटा मेरो सोचाइअनुसार चाहिँ 90% काम सक्यो कि त्यो। अब चाहिँ हामीसँग अब
भौतिक संरचना मात्रै अब चाहिँ तयार गर्नु मात्रै काम रह्यो भन्ने हो,
हो त्यसको लागि पनि गर्नुपर्ने कामहरू हामीले सुरु गरिसकेका छौँ भौतिकको त्यसका जस्तै अब चाहिँ हामीले यसलाई प्रोजेक्ट ब्याङ्कमा हाल्ने बहुवर्षीय टेन्डरको लागि त्यो प्रक्रिया अगाडि बढेको छ अस्ति भर्खरै। अब यो हजुरको रुख व्यवस्थापन गर्ने फाइलहरू, त्यसमा एउटा रुख बराबर 10वटा रुख चाहिँ काहीँ रोपिदिने भन्ने कुराहरूका त्यो फाइल पनि उठेको छ होइन।
रोप्ने।
त्यो सबै कुरा रेडी भइसकेपछि त्यसपछि हामीले बजेट व्यवस्थापन महत्त्वपूर्ण कुरा हो, त्यसको लागि पनि हामीले अर्थमन्त्रीलाई गएर पहल गरेका छौँ होइन। तिनै तहको सरकारले पनि त्यसमा बजेट छुट्याउनुपर्छ भनेर हामी पहल गरिरहेका छौँ र अहिले अब आउने इलेक्टेड सरकारले पनि त्यसलाई कसरी अगाडि लग्छ भन्ने कुरा हो।
अब यो ठ्याक्कै यसको अझ डेप्थमा हामी फेरि एकचोटि जान्छौँ, तर त्योभन्दा अगाडि धेरैले चाहिँ यो क्रिकेटको चाहिँ हामीलाई आवश्यकताका हिसाबले महत्त्वपूर्ण अहिले क्रिकेटका लागि नै मैदान हो, किनकि यहाँले भन्नु पनि अघि 2071तिर एनसेल जो नेपाल प्रिमियर लिग भन्ने समथिङ त्यो एनपिएल थियो, त्यो यहाँ हुँदै गर्दाखेरि पछि त्यसपछि ठुलो प्रोजेक्टको यहाँले केही प्राइभेट सेक्टरबाट यहाँले धनगढी प्रिमियर लिग गर्नुभयो, अथवा अहिले अर्जुन ट्रफी भइरहेछ, अब केही प्राइभेट अन्य लिगहरू पनि भइरहेछन्, तर ठुलो प्रोजेक्टहरू जो क्यानको क्यालेन्डरमा समावेश भएका प्रतियोगिताहरू यहाँ भएकै छैनन्।
एनवेल
त्यसका लागि सामान्य ग्राउन्ड पनि अहिले भइदिएको भए हुन्थ्यो। सुभाष शाहीले खालि भिलेजको मात्रै कुरा गर्छ, अन्तर्राष्ट्रिय मैदानको मात्रै कुरा गर्छ। त्योभन्दा अगाडि कुनै एउटा ग्राउन्ड अथवा जो अघि हामीले देखायौँ जो अभ्यास इन्ट्रान्स ग्राउन्ड हाम्रो जो बन्छ त्यसैलाई अलिकति अपग्रेड गरेर त्यहाँ क्रिकेटको वातावरण बनाइदिएको भए अन्य जो मेन ग्राउन्ड हो त्यो बन्दै गर्थ्यो भन्ने टाइपको पनि छ क्या, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यार?
होइन, अब अहिले पनि अब प्रतियोगिताहरू भयो, अर्जुन ट्रफी पनि हामीले यहीँ गऱ्यौँ होइन, गत वर्ष भव्य रूपमा यही गराउनु भएको थियो। त्यो सेटअप गर्न, राष्ट्रिय स्तरको प्रतियोगिता सेटअप गर्न अहिले पनि यो यही मैदानमा गाह्रो छैन। 3-4 महिना 5-6 महिना अगाडि तयारी गर्ने भनेपछि यहाँ डिपिएल गरेको मैदान यही त हो नि, भनेपछि त्यसले राष्ट्रिय स्तरको क्यानको कुनै पनि प्रतियोगिता गर्ने क्षमता अहिले राख्छ। त्यसको लागि हामीले पिचहरू 4वटा पिच अलरेडी बनाएकै छौँ। आउटफिल्डमा धेरै मिहिनेत गर्नुपर्ने, त्यतिखेरको अर्जुन ट्रफी जति पनि अहिले मिहिनेत गर्नुपर्ने अवस्था छैन। टेम्पोरेरी प्याराफिट बाहिरबाट ल्याएर हामीले प्रतियोगिता गर्न ठुलो कुरो होइन।
अब हाम्रो सोच भनेको त राष्ट्रिय स्तरको प्रतियोगिता भन्दा पनि फाप्लाको उद्देश्य भनेको त यहाँ अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू गर्ने, नेपालको भोलि एक दिन यहाँ विश्वकप आयोजना गर्ने भन्ने एउटा सपना लिएर हामी अगाडि बढेको हुनाले र विकास समितिको म्यान्डेट पनि त्यही भएको हुनाले विकास समितिले त्यसैमा फोकस गर्ने हो नि त। अहिले टेम्पोररी मैदान विकास समितिले हामीले यसमा खर्च पनि गर्न मिल्दैन। अहिले पनि यहाँ जति पनि गरिरहेको छ अर्जुन ट्रफी या यसमा पिचमा खर्च गरिरहेको छ, त्यो त हामीले व्यक्तिगत स्तरबाटै गरेर आएको हो नि त। त्यसले गर्दा चाहिँ त्यस्तो प्रतियोगिता गर्नलाई यो पिएम कपको दुईवटा ग्राउन्ड पनि, पिएम कपको लागि दुईवटा ग्राउन्ड चाहिन्छ नि त गर्नलाई भेन्यूलाई। त्यसको लागि अब अहिले दोस्रो अप्सन पनि एउटा प्राइभेट सेक्टरबाट हामीहरूकै हाम्रै इनिसिएसनमा पनि एउटा धनगढी ओभल भनेर ग्राउन्ड आइरहेको छ भनेपछि हजुर, त्यसले गर्दा चाहिँ त्यसमा समस्या।
त्यसमा म आउँछु।
तर फाप्लाको उद्देश्य विकास समितिको म्यान्डेट, सरकारले विकास समितिलाई दिएको जिम्मेवारी भनेको चाहिँ जुन खेल ग्रामको एउटा भिजन बनेको छ, जो मास्टर प्लान बनेको छ, त्यही अनुसारले हामीले काम गर्नुपर्ने हुन्छ। अरू डे टु डे एक्टिभिटीहरू, क्रिकेटको एक्टिभिटी गर्ने भनेको त क्रिकेटका गभर्निङ बडीहरू छन्, जिल्ला क्रिकेट सङ्घ, प्रदेश क्रिकेट सङ्घ, क्यान, उहाँहरूले नै गर्ने कुराहरू।
योभन्दा अगाडिका जति पनि ठुल्ठुलो प्रोजेक्टहरूको कुरा छ तिनीहरू चाहिँ अघि हामीले कुरा पनि अफ the रेकर्डमा गऱ्यौँ कि मूलपानी, मल्लो माथिल्लो मूलपानीको कुराहरूदेखि लिएर अन्य चाहिँ नेपालमा जति पनि नाम चलेका अथवा योभन्दा अगाडि चाहिँ रिकगनाइज भएका ग्राउन्डहरू छन् तिनीहरूको चाहिँ जो प्रगति विवरण हो त्यो एकदमै शून्य भयो भन्ने छ। र सुवास शाहीले यो विश्वकप गर्छु, फाप्लालाई अन्तर्राष्ट्रिय किसिमको मैदान बनाउँछु भन्ने कुराहरू यो चाहिँ हामीलाई रोकाउने अल्झाउने काम हो भन्छ कि अब यो पब्लिकले पत्याएकै छैन। अझ पनि आजको दिनसम्म पनि यहाँले यो कुराहरू हामीले कुराकानी गर्दा गर्दा पनि तल्लोतिर चाहिँ अथवा साथीहरूले अथवा विभिन्न चाहिँ क्रिकेट प्रेमीहरूले चाहिँ कमेन्ट गरिरहेका छन् कि यो देखाउने एउटा ललिपप जस्तै हो, चर्चाका लागि हो मात्रै भन्ने छ। अब यहाँले भनिरहनु भएको छ कि EIA approve भइसकेपछि राज्य अब लगानीका लागि तयार भयो, सबै किसिमका बाधा, सब किसिमको प्रक्रिया अगाडि बढिसक्यो भन्नुहुन्छ। हाम्रा मान्छेहरूले अलिकति चाहिँ छिटो प्रगति, फटाफट काम होस् भन्ने चाहना राख्नु अथवा छिटो भौतिक संरचना बनिहालोस्, छिटो छिटो यहाँ यो मैदानमा गेम भइदियोस् भन्ने अपेक्षा राख्नु नराम्रो हो कि अथवा हामीले हाम्रो चाहिँ यो माहौल कस्तो हो, यो कुरालाई अलिक बुझाइदिनुहोस् न।
यस्तो हो कि हतार, यो ठुलो प्रोजेक्ट हो हेर्नुहोस् होइन, त्यसलाई हतार गरेर बनाए पनि हुँदैन। हामीहरूको प्लानिङ जति जति राम्रो हुन्छ प्रोजेक्ट त्यति राम्रो हुने हो हेर्नुहोस् होइन। अब हजुरको अब डिपिआरआईको बजेट आएको छैन, EIको बजेट आएको छैन, म रङ्गशाला बनाऊँ, यहाँकै पूर्वाधार बनाऊँ भने त मिल्दैन नि त। सरकारको एउटा खरिद कानुन भन्ने कुरा हुन्छ होइन। जसले जसले यो कुराहरू गरिराख्नु भएको छ उहाँले एकचोटि डेप्थली गएर यो काम के के भएको छ, यसका प्रक्रियाहरू के के हुन्छ, नेपाल सरकारका खरिद कानुनहरू भनेको के हो होइन, र पूर्वाधार सुरु गर्नु अघि गर्नुपर्ने तयारीहरू के के हुन्, यो कुराहरू त बुझ्नु जरुरी छ नि त। एउटा सामान्य नेपालीले पनि नेपालमा कामहरू कसरी हुन्छन् त भन्ने कुरा बुझ्नु जरुरी हुन्छ नि त होइन। त्यो हिसाबले मेरो हिसाबले हेर्ने हो भने जस्तो यो 3 वर्षमा हामीले यहाँसम्म EI अप्रुभसम्म पुगायो नि त, यो एउटा ठुलो एचिभमेन्ट हो हेर्नुहोस्। प्लानिङ जस्तै धेरै प्रोजेक्टहरू अझै पनि त्यो प्लानिङमा ल्याकिङ भएर नभएको त हो नि त। हिजोको दिनमा जग्गाको विवाद मिलेको छैन, हो जग्गाको विवाद मिलेको छैन, प्रोजेक्टहरू सुरु गरिसकेका छ होइन।
प्रपर एउटा प्रोसेसमा नगएर
टियुमा पनि त अहिले धेरै कुराहरू आइरहेछ नि त अहिले होइन, विश्वविद्यालयसँग मूलपानीमा पनि त त्यहाँ जग्गा मुआब्जाको कुराहरू धेरै कुराहरूले गर्दाखेरि 20-25 वर्ष अल्झियो होइन।
विवाद आइरहेछ। हो, धेरै कुरा आइरहेछ।
र
यहाँ त यसको मतलब यहाँ त्यो कुनै किसिमको समस्या छैन।
सही छैन, हामीले त्यही कुरामा त अहिले फोकस गरेको हुनाले प्रक्रिया नेपाल सरकारको प्रक्रियाहरू सबै अपनाएको हुनाले त अलि त्यसले जे खरिद कानुनले जे भन्छ त्यो कुराहरूलाई मानेको हुनाले त अलि टाइम लाग्यो।
सब
तर टाइमलाइनमा पनि त हेर्नुहोस् न त, 3 वर्षमा यति काम तपाईँले मैले भने नि त डिपिआर EIको बजेट कहिले आएको छ, एकचोटि मान्छेले अध्ययन गरेको छ त, अध्ययन गरेको छैन नि त। जुन दिन जग्गा प्राप्ति भयो त्यही वर्ष त्यो पूर्वाधार कसरी बन्छ त भने नि, त्यसमा गर्नुपर्ने पूर्व तयारी एउटा यत्रो ठुलो पूर्वाधार वर्ल्ड क्लास पूर्वाधार बनाउनलाई त्यसको गर्नुपर्ने पूर्व तयारीहरू होला नि त, प्लानिङको कामहरू होला नि त। तपाईँले एउटा स्केलेटनै नबनाइकन एकैचोटि त्यो पूर्ण रूप दिन्छु भन्न त मिलेन नि त। हामीले त स्केलेटन बनायौँ नि त टोटल, यसको डिपिआर भनेको त एउटा स्केलेटन हो नि त। र त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा त वन तथा वातावरण मन्त्रालयबाट यसको वातावरण प्रभाव मूल्याङ्कन EI approve हुनु एउटा ठुलो अचिभमेन्ट हो नि त।
एउटा सडकमा सामान्य रुख पनि त्यत्तिकै वरिपरि पिच गरिएको हुन्छ, रुख काट्न दिएको हुँदैन भनेपछि यो त हामीसँग हजारौँ रुखहरू यहाँ काटिनेवाला छ।
हो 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 हो। अब अर्को कुरा त सरकारले एउटा संयन्त्र विकास समिति बनाएर 8-9 जना कर्मचारीको सिंहदरबारको अफिस धनगढीमा सेटअप गरेको छ नि त, त्यो आफैमा एचिभमेन्ट हो नि त। सरकारले यसलाई प्रायोरिटी दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। सरकारको आफ्नो पैसा यसमा अर्थ खर्च गरेको छ नि त, भनेपछि सरकारले त्यो हात हालिसकेपछि आफ्नो आफ्नो पैसा पनि खर्च गरिसकेपछि प्रोजेक्टलाई त अल्पत्र पार्ने कुरा हुँदैन नि त। अलि प्लानिङमा राम्रोसँग ढिलो समय लगाएर काम गरेको काम चाहिँ बन्छ कि टाइममा, हतार गरेको काम चाहिँ भोलि भन्न सकिँदैन कि। त्यसले गर्दा चाहिँ सबैजना ढुक्क हुन म अनुरोध गर्छु, यो बन्छ, हामी सही सबै प्रक्रियाहरू अपनाएर अगाडि बढेका छौँ। त्यसले गर्दा चाहिँ अब बजेट पनि, अब मेन कुरा भनेको अब बजेटको कुरा हो कि अब अगाडि बढाउने भनेको बजेटले नै हो। भनेपछि अब बजेट अब टुक्रो टुक्रो बजेट ल्याएर भएन कि। नेपालमा हेर्नुहोस्, अब एकैचोटि 100-150वटा खेलकुदको पूर्वाधारहरू सबैतिर एकैचोटि बनाउँछु भनेर त भन्दैन नि त। त्यसले प्रायोरिटाइज गरेर 3-4वटा प्रोजेक्टलाई अगाडि बढाएर, फाप्लालाई पनि अगाडि बढाएर पहिलो वर्ष नै राम्रो बजेट हाल्ने हो भनेपछि त आउने आर्थिक वर्षमा नै यसको टेन्डर अवार्ड हुन्छ नि त निर्माणको लागि। त्यसले गर्दा अब चाहिँ राइट टाइम हो। अब चाहिँ म अनुरोध गर्छु सबैजना आउनुहोस्, अब हामी सबै मिलेर चाहिँ सरकारलाई बजेटको लागि पहल गरौँ।
यसमा 26 अर्बको करिबन करिबन लाग्ने अनुमान गरिएको छ। यो यत्रो ठुलो बजेटको सुनिश्चितताको आधार के रहन्छ? राज्यले यत्रो ठुलो हो नि त, यहाँले भन्नुभयो राज्यले कर्मचारी नै खटाएर धनगढीमा सिंहदरबारको अफिस नै अब यो फाप्ला खेलग्राम भनेको त राज्यको गभर्निङ बडी हो, अनि यत्रो ठुलो रकम छुट्याउँछ त भन्ने छ, त्यसका लागि कति प्रोसेस लाग्छ?
त्यसैको लागि त हामीले पहल गर्ने, सबैजना एक ठाउँमा आउने। हेर्नुहोस्, सुदूरपश्चिम प्रदेश सरकारको पनि वर्षमा 35-37 अर्ब रुपियाँको बजेट हुन्छ। प्रदेश सरकार गठन भएपछि तपाईँले एउटा देखिने कामै देख्नु भएको छ? संसारले ओहो सुदूरपश्चिममा यस्तो बन्यो है, यस्तो पूर्वाधारको क्षेत्रमा यो कायापलट भयो भन्ने किसिमको यत्रो प्रदेश सरकार आइसकेपछि के देख्नु भएको छ? छैन नि। सबैले प्रायोरिटाइज गरेर पहिलो चाहिँ एउटा प्रोजेक्टलाई सकौँ है, त्यसलाई संसारले देखोस्, देखिने किसिमको गरौँ भनेपछि प्रदेश सरकारले पनि अलिअलि बजेट छुट्याएर, नगरपालिकाले पनि अलिअलि बजेट छुट्याएर, केन्द्र सरकारले पनि सहभागी भएर तिनै सरकारले मिल्ने हो भनेपछि त यो ठुलो बजेट त होइन नि त। जुन किसिमको यसले इम्प्याक्ट पार्न सक्छ ओभरअल टुरिज्ममा, यहाँको इकोनोमी एक्टिभिटीहरूमा भनौँ न, भोलि नेपालको गेम हुँदाखेरि त पुरै यहाँको अर्थतन्त्र त पुरै चलायमान हुने हो नि त, कायापलटै हुने हो नि त। यो त एउटा गेम चेन्जर प्रोजेक्ट हो नि त सुदूरपश्चिम र देशको लागि पनि होइन।
एउटा कुनै एउटा मात्रै इभेन्टले पनि
एउटा इभेन्टले त कायापलट हुन्छ नि। आज सिंहको नेपालीहरू खन्नेर वाङखडी पुगेको छ नि त, करोडौँ अरब खर्च गरिरहेको छ नि त्यहाँ गएर। त्यही माहौल हामीले यहाँ बनाउन खोजेको हो नि त। पनि त्यसको लागि त 26 अर्ब रुपियाँ ठुलो लगानी होइन नि त एउटा राज्यको लागि। तर त्यही सोच बनाउनु पऱ्यो, त्यसैको लागि पहल वातावरण बनाउनु पऱ्यो भनेर हामी सबैजना एक ढिक्का भएर लाग्ने हो भने त होइन, राज्यको लागि ठुलो बजेट होइन, तर फेरि 26 अर्ब एकै वर्ष छुट्याउनु जरुरी छैन नि त होइन। हाम्रो पहिलो फेजमा हाम्रो 25,000 दर्शक अट्ने क्रिकेट रङ्गशाला होइन, खेलग्राममा पनि क्रिकेट रङ्गशाला, त्यसमा 25,000 दर्शक रङ्गशालाको पहिलो फेजको त्यसको लागि टेन्डर निकालौँ।
फेज वाइज
त्यसको लागि पनि पुरै 11 अर्ब पहिलो फेजको बजेट छ भने चाहिँ 11 अर्बै छुट्याउनुपर्छ भने चाहिँ छैन नि त। 2.5-3 अर्बै रुपियाँ पनि छुट्याइदियो भने काम त टेन्डर प्रक्रिया अगाडि बढाउन सकियो नि त, बढाउन सक्यो नि।
अगाडि बढ्छ।
2.5-3 अर्ब त तिनै तहको सरकारले छुट्याउने भनेपछि त वर्ष टुक्रै बजेटहरूमा नहालौँ, बरु यो प्रोजेक्टमा हालौँ भने चाहिँ ठुलो कुरो होइन नि त। त्यसरी काम अगाडि बढाउनुपर्छ।
राज्य यसमा चाहिँ कति गम्भीर होला जस्तो लाग्छ? प्रायोरिटीका हिसाबले भन्ने हो भने अहिले त हामीले अघि विश्वकपका पनि कुरा गऱ्यौँ, देशले विश्वकप खेल्दैछ, यत्रो ठुलो चाहिँ विश्वभरिमा जति पनि क्रिकेटका कन्ट्रीहरू छन् ती कन्ट्रीहरूका बिचमा 20वटा कन्ट्रीमा त क्रिकेट खेलिरहेका छन्, विश्वकप खेलिरहेका छन्, त्यसमा हाम्रो देश पनि छ र हामी रेगुलर खेलिरहेका छौँ। अब राज्य अलिकति झकझकिन, अलिकति राज्यका निकायहरू सचेत हुन अथवा चाहिँ बढी चाहिँ यसप्रति लगाव राख्न जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, हुनुपर्छ। अब कहिले गर्ने त? हेर्नु त, नेपाल विश्वकप खेलिरहेछ, त्यो सानो एचिभमेन्ट होइन नि। अब हामीले त्यही विश्वकप नेपालमा चाँडोभन्दा चाँडो ल्याउँ भन्ने त्यो भोकोपन भन्छ नि, भोक त सरकारमा हुनु पऱ्यो नि त। जुन माहौल नेपालीहरू विश्वभरिभरिबाट होइन, आज विश्वको कुनै कुनामा पनि नेपाललाई समर्थन गर्न गइराख्नु भएको छ होइन।
डल्लासमा समेत दसौँ हजार दर्शक अमेरिकामा।
भनेपछि त्यही माहौल हामी यहाँ सिर्जना गरौँ भन्ने कुरा सरकारले त्यति त बुझ्नु पऱ्यो नि त अब त होइन। त्यो भनेको त फेरि एउटा खेल मात्र होइन नि त, खेल त एउटा माध्यम मात्र हो नि। हामीले त्यो प्रतियोगिता यहाँ आयोजना गरेपछि त्यसले विश्वलाई हाम्रो सुदूरपश्चिम र धनगढीमा केन्द्रित गर्ने हो नि त। एउटा सिटी अफ क्रिकेटमा यो प्रतियोगिता भइरहेछ भनेर यहाँ मान्छे आएर त यहाँको टुरिज्म एक्टिभिटीमा सहयोग गर्छ, विश्व ब्रोडकास्ट त विश्वभरि हुन्छ नि, टेलिभिजन, अनलाइन ओटिटी प्लेटफर्महरूबाट भनेपछि एउटा ब्रान्ड भ्यालु जो त्यसले क्रिएट गर्छ नि, एउटा सिटीको नै, एउटा प्रदेशको र ओभरअल देशको नै जो एउटा ब्रान्ड भ्यालु गर्छ, त्यो ब्रान्ड भ्यालुको पनि पैसामा तुलना हुन सक्छ भन्नु त।
टेलिभिजन।
यसले र जेनेरेसनलाई गर्व गर्ने किसिमको काम हो नि त यो त। पुस्ता पुस्तालाई इम्प्याक्ट गर्ने काम हो नि त। एउटा नयाँ सिटी, नयाँ कन्ट्रीको एउटा लागि चाहिँ यो त एउटा टर्निङ पोइन्ट हुनसक्छ नि त यो प्रोजेक्ट। भनेपछि धनगढीमा हामीले यति मात्र गऱ्यो भने देशको अन्य ठाउँहरूमा पनि यो किसिमको एउटा मोडेल, धनगढीको एउटा क्रिकेट मोडेल त देशको लागि नै एउटा उदाहरण हुनसक्छ नि त होइन। अब त्यही हिसाबले हामीले काम गर्ने, सरकारले अब प्रायोरिटी राख्नु पऱ्यो। पैसा छैन भन्ने कुरा म मान्दैन क्या, अझै पनि सरकारसँग पैसा छैन, तर पैसा गलत ठाउँमा युज भइरहेछ, इम्प्याक्टफुल काममा पैसा खर्च भइरहेको छैन, जसले सर्ट टर्ममा रिटर्न दिन सक्छ त्यस्तो कामहरू सरकारले बुझेर त्यसमा पैसा छुट्याउनु जरुरी छ।
राज्यका विभिन्न तहका व्यक्तिहरूसँग यहाँ भेटिरहनु भएको छ, चाहे खेलाडी होस्, चाहे मन्त्रालयका मन्त्री होस्, चाहे मन्त्रालयका सचिव अथवा चाहिँ कर्मचारी होस्, उहाँहरूमा कस्तो खालको प्यासन देख्नुहुन्छ अथवा उहाँहरू क्रिकेटप्रति अथवा यहाँको अभियानप्रति अथवा यहाँको मिसनप्रति अथवा समग्र नेपालीले जो अपेक्षा गरेका छन् कि नेपालमा टियु पछिको टियु एउटा अहिलेका लागि तत्कालीन रूपमा एउटा चाहिँ स्ट्यान्डर्डको एउटा ग्राउन्ड भयो, त्यसपछिको ठुलो प्रोजेक्ट फाप्ला बन्छ र यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्नेहरू उहाँहरूमा कतिको पोजिटिभिटी देख्नुहुन्छ यहाँले?
यस्तो हेर्नुहोस्, अब टियुले अझै पनि भोलि तपाईँहरूले आइसिसीका मेजर इभेन्टहरू माग्नुहुने हो, को लागि माग गर्नलाई उपयुक्त हुँदैन। हेर्नुहोस्, त्यहाँको ट्राफिक म्यानेजमेन्टदेखि लिएर त्यहाँका धेरै सेवा सुविधाको कुराहरू छन् होइन। त्यसले गर्दा यो त नेपालको नम्बर 1 प्रोजेक्ट हो। हेर्नुहोस्, अर्को 20-25 वर्ष यो लेभलको प्रोजेक्टलाई नेपालमा मिट गर्न गाह्रै हुन्छ। हेर्नुहोस्, त्यो एम्बिसन सरकारले लिएर यो प्रोजेक्टलाई अगाडि गरेको, ब्युरोक्रेट्सको, कर्मचारीहरूको र समय समय परिवर्तन भएको सरकारको यसमा सबैको केही न केही रोल छ। नभएको भए त यहाँसम्म पुग्दैन नि त।
हो,
बिचमा विकास समितिलाई हामी डिजल्भ गर्छु भन्न सकिन्थ्यो नि त होइन। सबैले यसको लागि ओनरसिप लिएको छ, सबैले केही न केही रूपमा यो प्रोजेक्टलाई अगाडि बढाएको अवस्था छ कि। तर हिजोको दिनमा बजेट आएन, बजेट आएन मात्रै यहाँ भन्छन् कि हिजोको दिनमा बजेट हालेको के अर्थ छ? अहिले पनि यो आर्थिक वर्षमा हामीलाई बजेट भइरहेको त हजुरले के गर्नुहुने, के गर्न मिल्दैन नि त। पहिला यहाँको यो रुख व्यवस्थापनको लागि हाम्रो जो म्यान्डेट दिएको छ एआईले, त्यो काम पो पहिलो प्रायोरिटी हो। त्यसलाई आवश्यक पर्ने बजेट त हामीसँग छँदैछ नि विकास समितिसँग होइन। अब रुखै नकाटिकन हामी त्यो टेन्डर खोल्छु भनेर त मिलेन नि त। हामीलाई चाहिने बजेट भनेको अर्को आर्थिक वर्षको लागि हो, त्यसको लागि बजेट बन्ने बेला भनेको अहिले हो। र अहिले तिन तहको बजेट त को सरकारले यसमा बजेट हाल्नुपर्छ। सरकारी ब्युरोक्रेट्सको तर्फबाट त एउटा राम्रो भूमिका छ। हेर्नुहोस्, सम्पूर्णले केही न केही भूमिका खेलेको हुनाले नेपाल सरकारमा राम्रो राम्रो मान्छेहरू पनि छन्। हेर्नुहोस्, सबै नराम्रो भएको त देश कहाँ पुगिहाल्थेन। सबै राम्रो मान्छेले केही न केही रूपमा यसलाई अगाडि बढाएको भने प्रोजेक्ट यहाँ बढेको छ र अब राइट टाइम हो अब यो बजेट हाल्ने, त्यही भन्नु।
यो राज्यको त गौरवको प्रोजेक्ट हो नै। अब सुदूरपश्चिमका लागि त यसले चाहिँ यहाँले विभिन्न भाषणहरूमा विभिन्न ठाउँमा फोरमहरूमा बोल्दै गर्दाखेरि सुदूरपश्चिमका लागि पनि एउटा चाहिँ यो टर्निङ पोइन्ट हो। यहाँको चाहिँ पूर्वाधारको सेक्टरमा, यहाँको आर्थिक पर्यटनका क्षेत्रमा भने यहाँले भनिरहनु भएको छ। खासमा राज्यका अरू ठाउँमा हामीले हेर्दै गर्दाखेरि जस्तो गण्डकी प्रदेशमा भन्नुहुन्छ, चाहे कोशी प्रदेशमा भन्नुहुन्छ, त्यहाँका नेताहरूले आफ्नो क्षेत्रको चाहिँ यस्ता खालका प्रोजेक्टलाई प्राथमिकतामा राख्नुहुन्छ। हाम्रा यहाँ पनि दुई दुईचोटि प्रधानमन्त्री भएको, तीन तीनचोटि प्रधानमन्त्री भएको मान्छेहरू छन्, ठुलो नेताहरू छन् जसले राज्यलाई दबाब दिन सक्ने ठाउँमा छन्। उहाँहरूले कतिको चाहिँ प्राथमिकतामा राखेको जस्तो लाग्छ यहाँलाई? यहाँ पनि एउटा यो विभिन्न व्यक्ति
यहाँसम्म पुगाउनमा उहाँहरूको भूमिका छ। यहाँको जति पनि सरकारको नेतृत्वमा पुग्नुभयो यहाँबाट होइन, चाहे जग्गा प्राप्ति गर्दाखेरि त्यतिखेरका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको भूमिका, यो यत्रो जग्गा यो प्रोजेक्टलाई उपलब्ध गराउनु ठुलो एउटा सहयोग हो। यो त्यो गरेकोलाई हामीले गरे पनि भन्नुपर्छ होइन, त्यो संस्कार हामीमा हुनुपर्छ। त्यसपछि पछिल्लो समय दुई दुईवटा प्रधानमन्त्रीको भ्रमणमा भनौँ न, त्यतिखेर प्रचण्डको पनि प्रधानमन्त्रीमा प्रधानमन्त्री भ्रमणमा त्यतिखेर एनपी साउद
प्रचण्डको बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर यो प्रस्ताव इन्डिया सरकारमा गएको, मोदी पनि प्रोजेक्ट पोजिटिभ हुनुहुन्थ्यो र त्यसपछि हामीसँग डिपिआर पनि मगाइएको थियो। अनि डिपिआर त्यसपछि परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवा हुँदाखेरि उहाँले चाहिँ आफ्नो पहिलो प्रायोरिटीको प्रोजेक्टमै यसलाई राख्नुभएको थियो र भारत भ्रमणमा पनि उहाँले चाहिँ आफ्नो पहिलो भ्रमणमा नै यो एजेन्डालाई
सुदूरपश्चिमको लागि एक नम्बर बुदामा चाहिँ
उठाउनु भएको थियो र एआई अप्रुभ गराउने कुरामा पनि उहाँको ठुलो सहयोग रहेको थियो कि उहाँले जसरी स्ट्रङली त्यो एआई अप्रुभ गर्ने कुरामा पहल गर्नुभएको थियो। र पछिल्लो सरकारको प्रधानमन्त्रीको पछिल्लो भारत भ्रमण पनि एउटा तयारी भइरहेको थियो। त्यसमा पनि यो पहिलो चरणको कामलाई चाहिँ इन्डियन सरकारले सहयोग गर्ने भन्ने किसिमको एउटा एमओयूको पनि ड्राफ्ट भइरहेको थियो, भइसकेको थियो भनौँ न।
हजुर,
तर दुर्भाग्यवश त्यो सरकार भनौँ न त्यो कन्टिन्यू भएन।
भदौ पछिको 23
त्यही पनि अब यो भारत सरकारैबाट पनि सहयोग लिएर अगाडि बढाउने हो भनेपछि पनि हाम्रो गठन आदेशको 14 क र खले बाटो खोलेको हुनाले त्यो पार्टमा पनि पहल गर्न हामी सक्छौँ होइन। तर त्यो सँगसँगै पहिलो त केही काम त आफ्नै इनिसिएटिभबाट हामीले सुरु गर्नु पऱ्यो नि त होइन।
आफ्नो स्रोतबाट
भारतको सहयोग आउला र गरौँला भनेर कुरेर पनि त भएन नि त। यतिको लेभलमा त पहिला के त आफैले पनि गर्न सक्छु भन्ने एउटा आत्मविश्वास सरकारले देखाउनु पऱ्यो होइन। ल हामी सक्दैनौँ भन्यो भने पनि भारतसँग होइन सहयोग लिएर अन्य फाइदा पनि लिन सकिन्छ भन्ने सोच हो। भारतसँग भोलि सहयोग मैले बनाएर भोलि भारतबाट संयुक्त रूपमा भोलि हामी विश्वकप आयोजना गर्न सक्छौँ या एसिया कप आयोजना गर्न सक्छौँ भन्ने पहललाई पनि अगाडि बढाउन सक्ने हो डिप्लोमेटिक लेभलबाट भनेपछि भारत सहयोग लिँदा पनि नराम्रो हुँदैन हेर्नुहोस्। त्यसले गर्दा चाहिँ विगतका सरकारहरू पनि काम भएको छन्। पछिल्लो समय बबलु गुप्ता पनि, हाम्रो बबलु गुप्ताजी पनि खेलकुद मन्त्री हुँदाखेरि पनि उहाँले पनि केही कामहरू प्रोजेक्ट ब्याङ्कमा अगाडि बढाउने, रुख काटनका फाइलहरूको प्रक्रियाहरू अगाडि बढाउने काम उहाँले पनि गर्नुभयो।
खेलकुद मन्त्री हुँदाखेरि
सबैले केही न केही गर्नुपर्छ होइन, राम्रो कामलाई सबैले साथ दिन्छ, सरकारले पनि साथ दिएको छ हेर्नुहोस्। त्यसले गर्दा चाहिँ अब महत्त्वपूर्ण कुरा भने अब के गर्ने भन्ने कुरा हो। अब यहाँसम्म पुगाइसक्यौँ प्रोजेक्टलाई होइन, EI approve भइसक्यो, अब बजेटको कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरा नै अब प्रायोरिटी हुनुपर्छ।
अब धनगढीलाई सिटी अफ क्रिकेटको रूपमा पछिल्लो मैले अघि सुरुवातमा पनि कुराकानी गरेको थिएँ, त्यो खालको परिचय पाएको छ, चाहे कोशीमा पुगौँ, चाहे काठमाडौँमा जाउँ, चाहे विराटनगरमा जाउँ, चाहे लुम्बिनी प्रदेशमा जाउँ। तर केही मान्छेहरूले अथवा हामीले आएका कुराहरू यहाँलाई सेयर गर्ने हो, यहाँले त्यो बारेमा आफ्नो जवाब पनि दिनुहोला। सिटी अफ क्रिकेट भनिन्छ तर एउटा सामान्य पूर्वाधार पनि छैन, किन यसको नाम सुवास शाहीले अथवा उहाँको टिमले सिटी अफ क्रिकेट भनेर गाइरहनु भएको छ भन्ने तरिकाको पनि छ, कुराहरू गरिरहनु भएको छ। तर यहाँ चाहिँ एउटा मिसनमा कन्टिन्यू लागिरहनु भएको छ। जो मान्छे आउँछ, मन्त्री आउँदाखेरि उहाँलाई सिटी अफ क्रिकेटको एउटा जर्सी दिनुहुन्छ, त्यो सोसियल मिडियामा पनि राख्नुहुन्छ। खासमा सिटी अफ क्रिकेट नै हो यो धनगढी भन्ने त्यसको प्रमाणीकरण अथवा त्यसको प्रमाणित कसरी गर्नुहुन्छ यहाँले?
अब हेर्नु, यो सिटी अफ क्रिकेट भन्ने त अब हामीले स्थापितै भइसक्यो यो नाम। अब कसैले यसलाई चाहेर पनि चेन्ज हुँदैन हेर्नुहोस् होइन, किन यो नेपालमा त होइन, ग्लोबल्ली होइन।
ग्लोबली
यो जन्डी रोड्सले आउँदाखेरि पनि अब सिटी अफ क्रिकेटबाट 50वटा ट्विट गरेको थियो कि। भनेपछि अब यस्तो हो नि त, त्यही सिटी अफ क्रिकेटको ब्रान्डिङले गर्दा हाम्रो ब्रान्डिङ because SPA कपदेखि जो city of cricket, welcome to city of cricket जसरी ब्रान्डिङ गऱ्यो नि, त्यसैले नि त आज यो रङ्गशाला बन्ने माहौल बनेको हो नि त होइन।
प्रेसर त्यो बेला सुरु
होइन, आज यो जग्गा प्राप्ति गर्नेदेखि लिएर अब एआईसम्मको र अब निर्माणको फेजमा हामी जाँदैछौँ नि त, यो सबै वातावरण त त्यही क्याम्पेनिङले भनौँ, सिटी अफ क्रिकेट भन्ने अभियानले या त्यो सिटी अफ क्रिकेट भन्ने ब्रान्डिङले नै यो वातावरण बनाएको हो नि त। मलाई सधैँ सिंहदरबार जाँदाखेरि कुनै पनि फाइल अगाडि बढाउँदाखेरि जग्गा प्राप्तिको त्यतिखेर मलाई सहज हुन्थ्यो, किनभने चाहिँ त्यो हिजोमा गरेको त्यो डिपिएलमा गरेको काम या सिटी अफ क्रिकेटले गर्दा हामीलाई दिएको पहिचानले गर्दाखेरि ए तपाईँहरूले त यस्तो राम्रो काम गर्नुभएको छ है, तपाईँहरू काम चाहिँ अगाडि बढाउनुपर्छ भन्थ्यो नि त। त्यसले त्यो मोमेन्टम छ, त्यो ब्रान्डिङले गरेको हो नि त। त्यसले गर्दा चाहिँ आज यो बन्ने अवस्थामा पुगेको छ, 40 बिघा जग्गा प्राप्ति भएको छ, प्राइभेट सेक्टरहरूबाट पनि ग्राउन्डहरू आउँदैछन्। भनेपछि यहाँबाट ग्रासरुटमा थुप्रै राम्रा कामहरू भइरहेका छन्। आज एकै दिन हजारजना खेलाडीहरू विभिन्न सेन्टरहरूमा ट्रेनिङ गर्छन्, सानै 9 वर्षको उमेरदेखि नै होइन। धनगढी उपमहानगरपालिकाले पनि दुई दुईवटा कम्युनिटी स्कुलमा धनगढी ग्रासरुट क्रिकेट विकास कार्यक्रम भनेर धनगढी उपमहानगरपालिका राख्नुभएको छ।
नीति तथा योजनामै उहाँले राख्नु भएको छ।
मेयर साहबले आफै बोलाएर गोपाल हमाल दाइले ग्रासरुटमा म सहयोग गर्न चाहन्छु भनेर आफै बोलाउनु भयो। अब यो माहौलले हो नि त बनाएको भनेपछि। र अब अहिले पनि हेर्नु न, अब हाम्रो खेलाडीहरू त विश्वकप, सिनियर विश्वकपमा पनि देखिन थाल्यो नि त, हिजोको दिनमा देखिन्थेनन् होइन। हिजोको दिनमा सुदूरपश्चिमबाट पर्थ्यो, धनगढी पर्टिकुलरबाट धेरै हुन्थेन, तर अब हेर्नुहोस् आज सुदूरपश्चिमबाट त्यसमा पनि 50% धनगढीबाट छ। सिनियर नेसनल टिममा पनि वर्ल्ड कप खेलिरहेका। महिला टिममा हेर्नुहोस् होइन, जुनियरमा हेर्नुहोस्, अघिल्लो दुईवटा क्याप्टेन चाहिँ धनगढी क्रिकेट एकाडेमीको बच्चा, अघिल्लो दुईवटा नेपाल अन्डर 19 टिमका क्याप्टेन हुन्।
नरेन भट्ट र हाम्रो अशोक धामी।
17-17जना अन्तर्राष्ट्रिय खेलाडी त हाम्रो अब कलेजसँग, एसपी कलेजसँग नै आबद्ध छन् कुनै न कुनै रूपमा। भनेपछि त अहिले देखिन थालेछ नि त त्यो रिजल्ट लामो प्रयासपछि। अनि त्यो त एउटा क्याम्पेन हो नि त, एउटा ब्रान्डिङ हो नि त। अब हामीले हाम्रो सिटीको विश्वमा नै, नेपालमा त होइन विश्वमा नै एउटा अलग आइडेन्टिटी क्रिकेटको माध्यमबाट बनाउन खोजेका छौँ नि त। यहाँको मान्छेहरूले त गर्व गर्ला नि त, म सिटी अफ क्रिकेटको नागरिक हो भनेर विश्वभरिमा साथी पिटेर भन्न सक्यो नि त। केही न केही त हाम्रो पहिचान छ नि त धनगढीको। हरेक सिटीको आफ्नो एउटा आइडेन्टिटी हुनुपर्छ नि त होइन। त्यो आइडेन्टिटी हामीले बनाउन सक्यौँ क्रिकेटबाट।
यसमा सुवास शाहीको स्वार्थ के हो भन्ने हुन्छ कि अब यो ठ्याक्कै कुरा प्रसङ्ग एकदम डिपलीमा आयौँ हामी। जस्तो यहाँले चाहिँ एसपीमा पनि अहिले पनि हेर्नुहुन्छ भने 3-4 जनालाई त ब्रान्ड एम्बेसडर कविता कुँवर, त्यसै गरी नारायण जोशी र शेर मल्ललाई त ब्रान्ड एम्बेसडरको रूपमा, विजय राणा पनि एज अ कोचको रूपमा पनि हुनुहुन्छ।
विजय राणा पनि एज अ कोच आबद्ध छ, विनोद भण्डारी यता हाम्रो ब्रेड बक्ससँग आबद्ध छ।
उहाँ चाहिँ ब्रेड बक्स भनेपछि 5 जनालाई चाहिँ यहाँले मासिक पैसा नै दिनुहुन्छ।
हजुर हजुर
अनि धेरै खेलाडीलाई स्कलरसिप पनि दिनुभएको छ, अनि एकाडेमी पनि चलाइरहनु भएको छ। अब प्राइभेट मैदानको बारेमा अलिकति पछाडि कुरा गरौँला। आफ्नै लगानीमा फेरि 5 बिघा जग्गामा धनगढी ओभल भनेर फेरि मैदान पनि बनाइरहनु भएको छ। सुवास शाहीको स्वार्थ के हो भन्ने कुरा छ कि यसमा आफै खर्च गर्ने होइन, खर्च पनि गराउनु भएको छ यहाँले होइन।
हजुर।
विभिन्न टुर्नामेन्टहरूमा जहाँ पनि एसपी कपको नाममा अथवा अहिले धनगढी अथवा कैलाली जिल्ला क्रिकेट सङ्घले गर्ने कैलाली प्रिमियर लिग हो त, योभन्दा अगाडिको लिटिल फ्लावर प्राइड लिग भयो, अब अर्जुन ट्रफीमा पनि एसपी जोडिएको छ। सुवास शाहीको स्वार्थ के हो यसमा भन्ने कुरा छ कि?
अब यस्तो स्वार्थ भने के हुँदैन नि, संसारमा अनकन्डिसनल लभ पनि हुन्छ नि। तपाईँले आफ्नो बच्चालाई माया गर्नु पछाडि के स्वार्थ हुन्छ र? म छोरालाई, मेरो छोरालाई यति माया गर्छु, यसरी हुर्काउँछु, यस्तो स्कुलमा पढाउँछु, त्यसपछि यो गरेपछि मैले यो पाउँछु भनेर कहिले गर्नुहुन्छ र? हुँदैन नि। त्यो आफ्नो छोराप्रतिको माया अनकन्डिसनल हो नि। त्यस्तै मेरो पनि आफ्नो समाजप्रतिको, धनगढीप्रतिको माया भनौँ न, जसरी म आफू जन्मेको ठाउँ हो नि त यो, जन्मेको हुर्केको बाल्यपन बिताएको ठाउँको लागि मैले पनि केही कन्ट्रिब्युसन गरौँ न कि यसको माध्यमबाट, धनगढीको माध्यमबाट देशलाई नै एउटा माया जताउने एउटा तरिका हो नि त यो होइन। क्रिकेट त एउटा माध्यम बन्यो नि त होइन। त्यसले गर्दा चाहिँ यो के होइन, यो अनकन्डिसन कुनै सोचेर गरेको भए यति काम गर्न कहाँ सकिन्छ भन्नु थाकिहाल्छ नि मान्छेहरू। कुनै केही लिन्छु, केही फाइदा लिन्छु भनेर गरेको भए त मान्छे हामी 15-16 वर्षदेखि यसरी कहाँ लाग्न सकिन्छ होइन। त्यसले गर्दा चाहिँ अब यो लिन्छु भनेर दिन्छु भनेर भन्ने सोचले अगाडि प्रेरित भएर
तपाईँलाई केही न केही फाइदा त भएको छ नि सुभाष सर।
त्यो भयो होला, मलाई थाहा छैन, त्यो सोचेर गरेको होइन। हेर्नुहोस्, मैले यति गर्दाखेरि मलाई पनि अब यो ब्रह्माण्डले अब सृष्टिले के हेरे होला, यसलाई अप्ठ्यारो हुनु दिनु हुँदैन भनेर उहाँ त्यो अलग कुरा होला होइन। मलाई जुन हिसाबले म सुरुदेखि लागेको थिएँ, मैले त धेरै जग्गा पनि बेचेँ नि त गेटामा, थुप्रै 1.5-2 बिघा जग्गा बेचेँ, अझै त्यसको मूल्य गर्नुहुन्छ भने त त्यो पनि त करोडौँको जग्गा हो नि त होइन। त्यत्रो गर्दाखेरि अब यो त सकिन्छ, रोडमै आउँछ भन्थ्यो नि त्यतिखेर मान्छेहरूले होइन। तर मलाई त्यो पर्सनली पनि मलाई त्यो अवस्था आएन भनौँ न, काहीँ न काहीँबाट मलाई पनि कुनै अदृश्य शक्तिले हेरिरहेछ भनौँ न।
यत्रो खर्च गर्नु भएको छ, जस्तो कलेजमा पनि त्यत्रो मेन पावर छ, त्यत्रो मान्छेलाई रोजगारी पनि दिनुभएको छ, केही मान्छे डिसिएमा जोडिएका छन्, ब्रेड बक्स अब यहाँको अहिले धनगढीमा कफी ग्यादरिङ हुने ठाउँ भनेको सबैभन्दा बढी पपुलरका हिसाबले ब्रेड बक्स पनि छ होइन। खर्चको व्यवस्थापन कसरी हो त? क्याम्पसको एउटा कलेजको सोर्स मात्रै हो कि सुभाष शाहीका अरू सोर्सहरू के के छन् भन्ने छ? यो पनि आज दर्शकका लागि पनि इन्ट्रेस्टिङ हुनसक्छ। तपाईँको आय स्रोतका हिसाबले के के छन् त्यसो भए?
अब यस्तो छ, अब व्यवसाय पनि म अब भनौँ नयाँ काम गर्न रुचाउँछु हेर्नुहोस्। त्यसले गर्दा चाहिँ अब कलेजले पनि अब अहिले जुन क्रिकेट सेक्टरमा कन्ट्रिब्युसन गर्न सकेको छ त्यसलाई हामीले सिएसआरको रूपमै ल्याएका छौँ। कलेजले पनि आज एनपिएल जस्तो प्रतियोगिताको फ्रेन्चाइज टिमको एउटा मेजर स्पोन्सर हुनु पनि आफै ठुलो कुरा होइन। हिजोको दिनमा हामी एसपिएलले क्रिकेट टुर्नामेन्ट गर्दाखेरि माग्दै जाने अवस्था थियो, तर आज आफै एसपिए स्पोन्सर दिन सक्ने अवस्थामा पुगेको छ होइन। एसपिएले ग्रोथ गरेको छ हेर्नुहोस्, ओभर the time अब एसपिएको ग्राफ हेर्ने हो भने माथि माथि नै गएको छ। त्यसबाट आउने रेभिन्यूको सर्टेन पर्सेन्ट हामीले खेलकुद विकासमा लगाउनु स्वाभाविकै हो। त्यसलाई हामीले एउटा सिएसआरको रूपमा पनि लिन्छौँ, एज अ कलेजको ब्रान्डिङमा पनि त्यसले काम गर्छ होइन। तर पहिलो प्रायोरिटी हाम्रो क्रिकेट धनगढीलाई सिटी अफ क्रिकेट बनाउने अभियान भएको हुनाले सकेसम्म त्यसको जो हामी सामाजिक काममा खर्च गर्छौँ त्यसको पनि प्रायोरिटीमा चाहिँ क्रिकेटै परोस् भन्ने नै हुन्छ होइन। चाहे ब्रेड बक्सबाट होस्, चाहे जहाँबाट होस्, त्यो पनि एउटा सोर्स छ। र विगतमा चाहिँ भनौँ न अब आफ्नो पर्सनल प्राइभेट प्रपर्टी पनि हामीले आफ्नो घरको प्रपर्टीहरू पनि धेरै सकाएको अवस्था थियो भनौँ न। त्यो बुवाले सपोर्ट गर्नुभयो, बुवा पनि एउटा राजनीतिक ब्याकग्राउन्डको होइन, योगेन्द्र बहादुर शाही होइन उहाँको नाम, एसपी कलेज पनि उहाँले अध्यक्ष स्थापना गर्नुभएको होइन।
अध्यक्ष भएर काम गर्नुभयो लामो समय।
उहाँले पनि घरमा त्यो वातावरण दिनुभएको थियो कि बच्चादेखि अब समाजको लागि के गर्नुपर्छ, मान्छे भएपछि एकचोटिको लाइफ त हो नि हाम्रो होइन, केही कन्ट्रिब्युसन यस्तो काम गर्नु पऱ्यो कि आउने पुस्ताले गर्व गरोस् न, हाम्रो पुर्खाले हाम्रो समाजलाई यहाँसम्म पुऱ्याइदिए, यस्तो यस्तो काम गरिदिए भने चाहिँ आउने जेनेरेसनलाई सजिलो भयो नि त होइन। भने आउने पुस्ताले त त्यो काम सुरुबाट सुरु गर्नुपर्ने हुन्छ नि त, हामीले एउटा ठाउँसम्म पुऱ्याइदिने हो नि त होइन। त्यसले गर्दा त्यो किसिमको हिसाबले अब भइरहेछ भनौँ न व्यवस्थापनहरू।
यो यसमा परिवारको कुरा ठ्याक्कै आयो। योगेन्द्र बहादुर शाही भनेको सुदूरपश्चिमका लागि कलेजका हिसाबले भन्नुहुन्छ भने पनि भयो। अब दुर्भाग्यवश उहाँले निर्वाचन चाहिँ जित्नु भएन, एउटा पपुलर एउटा राजनीतिक रूपमा पनि उहाँ उदाउँदै जानुभयो। तपाईँले उमेरले अहिले पनि 40 अराउन्डको आसपासमा हुनुहुन्छ। यत्रो ठुलो जिम्मेवारी बुवाले सुभाष शाहीले जे गर्छ गर्छ, नराम्रो गर्दैन भन्ने तरिकाले आँखा बन्द गरेर यहाँले जिम्मेवारी पनि दिनुभयो, यहाँले पनि आफ्नै मनले गर्दै गर्दै पनि जानुभयो। उहाँबाट कतिको चाहिँ विश्वास पाउनुभयो अथवा विश्वास कसरी जित्नुभयो कि यत्रो ठुलो प्रोजेक्टमा आँखा बन्द गरेर लगानी लगाउने अवस्था आयो होइन? बुवाबाट अथवा परिवारबाट कतिको सपोर्ट मिल्यो सुभाष सर?
धेरै सपोर्ट छ हेर्नुहोस्, अब उहाँले एकदम विश्वास गरेर छोड्नु भएको छ होइन। उहाँले त्यो विश्वासमा मैले भनौँ न के भन्छ खडा उठ्न सफल भएको छु भनौँ न एक प्रकारले। र सँगसँगै अब कलेजभित्रको जो टिम छ त्यसलाई मैले विश्वास गरेर छोडेको छु फेरि अर्को होइन। अहिले बुद्धराम चौधरी सर क्याम्पस चिफ हुनुहुन्छ, उहाँले एकदमै राम्रोसँग त्यो टिमलाई ह्यान्डल गर्नुभएको छ। लगभग 200 जनाको परिवारै छ भनौँ न कलेजभित्र, उहाँहरूलाई राम्रोसँग ह्यान्डल गर्नुभएको छ। त्योभित्रको सम्पूर्ण कर्मचारीहरू सबैलाई म thank you दिन चाहन्छु। मलाई त खुलेर तपाईँ आफ्नो यो क्याम्पेनमा अगाडि लाग्नुहोस् भनेर अगाडि बढ्ने वातावरण बनाइदिनु भएको छ। यो चिन्ता नगर्नुहोस् कलेजको भनौँ न, एउटा सिस्टम बसेको छ, सबै ठाउँको रिपोर्टिङ आउँछ म कहाँ होइन।
बसाइदिनु भएको छ,
त्यसले गर्दा चाहिँ ओभरअल खुसी लाग्छ। हाम्रो पनि एकजना भनौँ न कलेज स्कुल लगायत अन्य व्यवसाय फर्महरू यताउता जोडेर लगभग 300 जना जति हामीसँग 300 जनाभन्दा प्लस हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
रोजगारीमा जोडिनु भयो।
र त्यो सङ्ख्या चाहिँ मलाई एउटा बढाएर होइन 500 1000जना पुऱ्याउनु लक्ष्य पनि छ मेरो आगामी दिनमा भनौँ न। ती सबै कुराले चाहिँ यो जति ग्रोथ हुँदै जाने हाम्रो यो प्राइभेट फर्महरू, त्यसले झन् त्यहाँबाट पनि हामीले क्रिकेटलाई भनौँ लास्टमा गएर खेलकुदलाई कन्ट्रिब्युसन गर्न सक्छौँ नि त बढी। त्यसले गर्दा त्यो हिसाबले नै बढाउनुपर्छ भन्ने हो।
युरो किड्स, त्यसपछि चाहिँ ब्राइट वे पब्लिक स्कुल, त्यसपछि चाहिँ एसपिए कलेज, त्यसपछि धनगढी क्रिकेट एकाडेमी, त्यसपछि ब्रेड बक्स त अहिले धेरै शाखा पनि भइसकेको छ। यी सबै कुराको चाहिँ अनर अफ हिसाबले चाहिँ एउटा बडीको चाहिँ हेड यहाँ नै हुनुहुन्छ, यहाँको अध्यक्षतामा धेरै कुराहरू भइरहेको छ। यहाँसँग मैले पनि चिनेको 12 वर्ष 13 वर्ष जति भइसक्यो। कहिले पनि प्रेसरमा नआउने, एकदम स्माइलिङ फेस, सामान्य तरिकाको बिहेभियर गरिराख्ने, त्यो पनि यहाँको लागि एउटा सिम्प्लिसिटी एउटा हामीले देख्न सक्छौँ। हामीले हेर्दाखेरि बाहिरबाट त्यो देखिन्छ, तर सुभाष सरलाई व्यक्तिगत रूपमा हुनुहुन्छ भने कतिको प्रेसर हुन्छ यो सबै कुराको चाहिँ भनौँ नि रिपोर्टिङ गर्ने, अब कहिलेकाहीँ फाइनेन्सियल कुराहरूदेखि लिएर यी कुराहरूको प्रेसर कतिको आउँछ सुभाष सर?
होइन, हामीले कामलाई इन्जोय गर्नुपर्छ नि, नत्र मजै छैन लाइफमा। हेर्नुहोस्, जे गर्ने त्यसलाई इन्जोय गर्ने। अब यो सबै कुरा त कसैले ल्याएर थुपारेको पनि त होइन नि, त्यो त मैले आफै ओभर the time create गर्दै मलाई अब नयाँ नयाँ कुराहरू गर्नुपर्छ, हामीले गरेको कामलाई चाहिँ ओभरअल सिटी नै अपग्रेड हुनुपर्छ, नयाँ कुरा ल्याउनुपर्छ भन्ने हिसाबले नै गरिएको हुनाले चाहिँ इन्जोय गर्छ।
रुचिको विषय।
अब विगतमा अब यो टुर्नामेन्टहरूले पनि धेरै प्रेसर गर्न ह्यान्डल गर्न सिकाएको छ हेर्नु न। 2010देखि नै हामी टुर्नामेन्टहरू गर्न थालेको, एसपी कपदेखि लिएर त्यसलाई ठुलो नयाँ प्रयोग गर्दा गर्दै गर्दा गर्दै भनौँ न नेपालमा पहिलोपटक अक्सन पनि हामीले सुरु गऱ्यौँ। सिटी बेस्ड फ्रेन्चाइजको अवधारणा नेपालमा ल्यायौँ भने त्यसले आज एनपिएलको स्वरूप लिइसकेको छ होइन। यी सबै गर्दाखेरि त्यो काम गर्दाखेरि पनि धेरै कुराहरू यो प्रेसर ह्यान्डल गर्न सिकिन्छ। हेर्नुहोस्, जति काम गऱ्यो, जति एक्सपोजर भयो, जति फिल्डमा दौडियो, त्यसले गर्दा प्रेसर ह्यान्डल गर्ने क्यापेसिटी मान्छेको जति बढायो बढ्दै जाने हो कि। त्यसले गर्दा चाहिँ अब मेन कुरा त जति जे काम गरिरहेको छ, प्रेसर होस् अथवा जे होस्, त्यसलाई चाहिँ इन्जोय गर्न जानुपर्छ। हेर्नुहोस्, प्रेसरै छैन, कुनै च्यालेन्जेसहरू छैन भने त लाइफमा रमाइलो पनि त छैन नि होइन। घरमा सुतेर बसिरह्यो भने त मान्छेलाई के मजा आयो होइन। त्यसले गर्दा हामीले एउटा लेभलको च्यालेन्ज अहिलेसम्म लिएका छौँ नि त होइन। अब त्यो सकेपछि फेरि अर्को आउने हो नि त। यो लाइफको अन्त्य नहुन्जेलसम्म आफूसँगै समाजलाई पनि अगाडि बढेको थाहै हुँदैन नि त।
परिवारलाई समय कतिको दिनुहुन्छ? जस्तो मुना चाहिँ यहाँको जीवनसङ्गिनी, उहाँले कतिको सहयोग गर्नुभएको छ? जस्तो यहाँको त धेरै लेट नाइट विभिन्न प्रोजेक्टले गर्दाखेरि ढिला पनि जानुपर्ने होला, धेरै समय यहाँ धनगढीमा पनि बस्नुहुन्न, कहिले काठमाडौँ कहिले विदेश विभिन्न ठाउँमा पनि जानुहुन्छ। यसमा चाहिँ जीवनसङ्गिनीको रोल कतिको रहेको छ कि यहाँलाई फ्री बनाउन, यहाँलाई चाहिँ इन्जोय भएर आफ्नो फिल्डमा काम गर्न, त्यो कतिको सहयोग पुगेको छ यहाँलाई?
साथ छ हेर्नुहोस्, अब साथ नभएको यत्रो काम गर्नै सकिँदैन। घरबाट साथ भएन भने, परिवारको श्रीमतीको साथ भएन भने मान्छे कोही पनि अगाडि बढ्न सक्दैन हेर्नुहोस् होइन। तर अब टाइम चाहिँ मैले म्यानेज गरेको छु हेर्नु। कस्तो अब जस्तो अब कहिले जानुपर्ने भने फाप्लै कामले हेर्नुहोस्, सिंहदरबार जानुपर्छ, त्यहाँ पनि मेरो एउटा सम्पर्क कार्यालय छ सिंहदरबार खेलकुद मन्त्रालयभित्र, अनि पटक पटक यो कामको फलोअप गर्नलाई जानुपर्ने हुन्छ होइन। त्यसले गर्दा अब पहिला त अहिले त टाइम मिलाएको छु, पहिला जब जग्गा प्राप्तिको फेजमा थियो नि त्यतिखेर त एकदमै गाह्रो थियो कि, किन एकचोटि जानुपर्ने, एकचोटि गयो भने 2-3 महिना बस्नुपर्ने, अनि फेरि जब फाइल फिर्ता पठाइदिने होइन, फेरि लिएर फेरि जानुपर्ने।
हो, बारम्बार जानुपर्ने।
कहिलेकाहीँ त एक दुईवटा डकुमेन्ट नपुग्यो भने पनि म प्लेन लिएर यहाँ आइहाल्ने, त्यो डकुमेन्ट पुऱ्याएर फेरि अर्को दिनको प्लेन लिएर गइहाल्थेँ कि।
हो,
अनि त्यस्तो फेरि त्यस्तो डकुमेन्ट त यो भएन ऊ भएन यस्तो भएन के केसम्म त माग्ला हेरौँ न भनेर मैले पनि त्यो च्यालेन्ज लिएको के।
कति कैयौँ गरियो,
कागजै माग्ने त हो, डकुमेन्टै माग्ने हो, जे जे माग्छ जे माग्छ पुऱ्याएरै छाड्छु भनेर त्यो डिटर्मिनेसन लिएर गएको थिएँ नि त।
रिराइट रिभाइज धेरै।
लिएरै आउँछु जसरी भयो भने के के नै माग्ला बढीमा भनेर मैले त्यो गरेको थिएँ होइन। त्यति गर्दा पनि दुईचोटि त प्रधानमन्त्रीकै पुगेर पनि क्याबिनेट शाखाबाट, बैठक शाखा भन्छ त्यसलाई प्रधानमन्त्री कार्यालयमा, त्यहाँबाट गएको प्रस्ताव पनि भनौँ न एउटै त्यो गठबन्धनको सरकार एउटा मन्त्रीले जग्गाको फाइल अगाडि हुन्छ भनेर पठाएको, प्रधानमन्त्रीले फिर्ता पठाएको, त्यस्तो पनि अवस्था आएको है दुई पटक। त्यस्तो बेला त्यस्तो यस्तो सङ्घर्षको बेला भनौँ न कहिलेकाहीँ भनौँ न अब 6-6 महिना पछिल्लो समय त जग्गा प्राप्ति 78तिर त 6 महिना लगातार बसिदिएको थिएँ कि म। त्यो मेरो हरेक दिनको ड्युटी बिहान पास लिने सिंहदरबारको 10 बजे, अनि बेलुका 5 बजे त्यो फाइल पनि आफूसँग लिएर जान्थेँ कि जग्गाको। हरेक दिन फेरि आउने बोकेर हरेक दिन आउने ल्याउने।
बोकेर लग्यो त।
अब त्यो त कहीँ मिसप्लेस हुन्छ कि भन्ने पनि डर हुने भयो नि त। 6 महिनाको मेरो त्यही रुटिन थियो कि मसँग त्यो पास पनि कलेक्सन गरेको थिएँ, यति छ कि पास, त्यो गेट पास। अब अहिले त मेरो अफिस छ त्यहाँ, मेरो आफ्नो पर्मानेन्ट पासहरू हुने भयो होइन। त्यतिखेर त्यस्तो गर्दाखेरि कहिलेकाहीँ अब 1-2 महिनापछि होइन, 2-3 महिनापछि बच्चा मिस हुने, सानो थियो बच्चा।
हो,
अब पैसा के गुमायो भन्ने ठुलो कुरो थिएन कि मैले आफ्नो बच्चासँगको त्यति फ्यामिलीसँग बिताउनु पनि क्वालिटी टाइम बिताएँ कि गुमाएको थिएँ कि त्यो चाहिँ पैसाभन्दा ठुलो कुरा हो नि त। त्यस्तो किसिमको त्यो फेजहरूमा चाहिँ बढी समय भनौँ परिवारलाई दिन सकेन। तर यद्यपि अहिले चाहिँ मैले अब सबै व्यवसाय पनि एउटा किसिमको सिस्टममा गइसकेको हुनाले सम्पूर्ण व्यवसायहरू होइन राइट ठाउँमा राइट पर्सनहरू छ भनौँ न व्यवसायलाई लिड गर्नलाई। म अब ब्लेस छु, राम्रो कर्मचारीहरूको साथ पाएको छु सबै ठाउँमा होइन, जति पनि फर्ममा काम गर्नुहुन्छ सबैजनाले आफ्नो आफ्नो काम राम्रोसँग हेरिदिएको हुनाले अहिले चाहिँ त्यति भनौँ टाइमको समस्या आउँदैन। त्यही पनि अब कहिलेकाहीँ 2-3 दिन, कहिलेकाहीँ अब जस्तै अब बजेट बनाउने अब बेला आयो, अब यस्तो बेला अब बढी दौडिनु पऱ्यो होइन, यस्तो बेला अलिकति फ्यामिलीलाई दिने समय कम हुन्छ, नत्र मैले सकेसम्म फ्यामिलीलाई आजभोलि चाहिँ बढी नै समय मिलाउने प्रयास गरिरहेको छु।
यो बिचमा जस्तो अब त हुँदैन कि क्या हो, अब सकिँदैन क्या हो, अब राज्यले चाहिँ यसलाई प्राथमिकतामा राख्दैन क्या हो भनेर एकदम निराश भएर ह्या सकिहाल्यो अब छोडेर जान्छु टाइपको कहिले कुनै दिनमा त्यो मुडमा त्यो कन्डिसन आयो आएन?
नै त्यस्तो सिचुएसन त्यस्तो त कति आयो आयो होइन, तर आफूले कहिले पनि हिम्मत मारिएन होइन। अब जस्तो होला जे होला यसलाई त पुरा गरेर छाडिन्छ, चाहे जतिचोटि फेरि जेरोबाट सुरुवात गर्नु परोस्, यो सपना चाहिँ पुरा गरेर छाडिन्छ भनेर अगाडि लागेको। हेर्नुहोस् अझै पनि मान्छेलाई भन्छन् नि हुँदैन गाह्रो छ भन्छन् नि होइन, यत्रो ठुलो प्रोजेक्ट भन्छ, सरकारमै बस्ने माथिल्लो तलको मान्छेले पनि यति ठुलो प्रोजेक्ट सपना देखेर हुन्छ र भन्नु भन्छ। त्यही पनि मलाई थाहा छ हामी कति नजिक पुगेछौँ यो प्रोजेक्टको होइन। लाग्यो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। हेर्नुहोस् कसैले भन्दैमा हामीले प्रोजेक्टको साइज सानो गर्ने पनि होइन, प्रोजेक्ट गरेपछि यसलाई इम्प्याक्ट क्रिएट हुने किसिमको प्रोजेक्ट गर्नुपर्छ, दिगो राज्यलाई प्रतिफल दिन सक्ने प्रोजेक्ट गर्नुपर्छ। नत्र सानो प्रोजेक्ट गर्यो त्यसले कुनै प्रतियोगितै ल्याउन सक्ने किसिमको भएन भने त्यो त झन् पैसा खेरा हो नि त। यत्रो जग्गा 40 बिघा जग्गा छ, यसको फुल पोटेन्सियल जे हो नि त्योमा हामीले काम गर्ने हो नि त। भोलि फेरि होइन सानो बनाऊ, फेरि भत्काएर अर्को ठुलो बनाउनुहुन्छ, भोलि आवश्यकता त ठुलो हुन्छ, ठुलोको हुन्छ। भोलि 50,000 दर्शक क्षमताको यत्रो किन चाहियो भन्छन् नि। अब तपाईँले अहिले तपाईँको 20,000 मान्छे एनपिएलमा 20,000को बनाएको भयो भने 20,000 अट्थ्यो कि, 25,000को बनाएको पनि अट्थ्यो कि।
टिकट सबै सोल्ड आउट भए,
भनेपछि 50,000 दर्शक क्षमता त भन्ने ठुलो कुरा होइन नि। अब जुन जसरी नेपाल क्रिकेट ग्रोथ भइरहेछ, 10-15 वर्षपछि 50,000 पनि सानो हुन्छ नि त हाम्रो लागि। नेपाली फ्यान कति क्रेजी छ तपाईँलाई थाहै छ नि होइन, जहाँ पनि पुगिदिन्छ नि। भनेपछि त त्यो जुन राज्यको लगानी छ यसको लागि हुने 25-26 अर्ब भनेको त डाइरेक्टली इन्डाइरेक्टली त एकै वर्षको ब्रान्ड भ्यालुलाई पनि तपाईँले क्यालकुलेसन गर्ने हो, गेट मनीलाई क्यालकुलेसन गर्ने हो, र यसले इम्प्याक्ट गर्ने रोजगारीमा सिर्जना जो गर्छ यसले इम्प्याक्ट, त्यसको भ्यालुएसन निकाल्ने हो। र यसले जुन टुरिज्ममा पार्ने असर छ नि, तपाईँ त आफ्नो देशदेखि उडेदेखि यहाँ आएसम्मको जो इकोनोमी एक्टिभिटीले खर्च गर्छ, यहाँ आएपछि तपाईँले आज गेम छ भोलि ग्याप छ, भोलि घुमाउनुहुन्छ, खप्तड घुमाउनुहुन्छ, शुक्लाफाटा घुमाउनुहुन्छ, त्यसपछि उहाँ घुमाउनु उसले खर्च गर्छ होइन।
बसाइ खानपिन यहाँको चाहिँ घुमाउने ठाउँ
त्यो खर्च गर्ने एक्टिभिटीहरू, त्यसले सिर्जना गर्ने रोजगारीहरू र प्राइभेट सेक्टरले जो अपर्च्युनिटी देख्छ यहाँ, त्यो मास जो देख्छ, मास देखेपछि उसले गर्ने प्राइभेट सेक्टरका लगानीहरू 5 स्टारदेखि लिएर सानो व्यवसायदेखि ठुलो व्यवसायहरू, त्यो रिटर्न हेर्नु त, त्यो त तपाईँ पैसामा क्यालकुलेसन गर्न सक्नुहुन्छ र त्यो अथाह छ नि।
लगानी
र फेरि जेन एकचोटिको लागि छैन नि त, पुस्तो पुस्तोसम्म छ नि त्यो भने त्यसको लागि त यो ठुलो लगानी होइन नि त, पटक पटक मैले भन्ने कुरा। त्यसले गर्दामा हामीले अब प्रोजेक्टको साइज डाउन साइज गर्ने होइन नि त, इम्प्याक्ट क्रिएट नगर्ने प्रोजेक्ट गर्ने भने त म भोलिदेखि नै हात छोडिदिन्छु नि यसमा।
त्यो डिपली तरिकाले त यहाँ लागिरहनु भएको छ।
हो,
दर्शकवृन्द, अहिले बिचमा जति पनि कुरा यहाँले सुन्नुभयो, जे जे कुराको यहाँले चाहिँ अपडेट थाहा पाउनुभयो, त्यो चाहिँ हामीले फाप्ला खेलग्राम पूर्वाधार विकास निर्माण समिति जो यो फाप्ला अहिले निर्माणको चरणमा छ, विभिन्न फेज वाइज काम पनि भइरहेको छ। यसको बारेमा निर्माण समितिका अध्यक्ष सुवास शाहीसँग विभिन्न प्रसङ्गमा मैले रहेर कुराकानी गरिरहेको छु र केही अपडेट पनि यसको सुरुवातदेखि नै तपाईँमा लागेका जिज्ञासाहरू हामीले मेटाउने प्रयास गरिरहेका छौँ र हामी अन्तिमतिर छौँ र थप तपाईँलाई केही अपडेट पनि दिन चाहन्छौँ। सुवास सर, अब यो अलिकति माहौल पनि तातेको छ, निर्वाचन पनि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ, अहिले अर्ली इलेक्सन पनि भयो, 2084मा हुने निर्वाचन 2082मा हामीले फेस गरिरहेका छौँ र कैलाली 5मा यसपटक सबै नयाँ उम्मेदवार हुनुहुन्छ, पुरानो कोही पनि रिपिट भएका छैनन् र उहाँहरूमध्ये सबैले आफ्नो एजेन्डाको मुख्य 1 नम्बर बुँदामा फाप्लालाई प्राथमिकतामा राख्नुभएको छ र फाप्लालाई अन्तर्राष्ट्रिय एउटा मैदानको रूपमा चाहिँ विकास गर्नको लागि हामी प्रतिबद्ध छौँ, हामीले जित्यो भने यो गर्छौँ भन्नुभएको छ। उहाँहरूको एजेन्डा सुन्दै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, सबैले ओनरसिप लिनुभएको छ होइन। जो भोलि पोलिसी मेकिङमा जाने हुन्छ यहाँबाट, त्यसलाई चाहिँ फेरि फाप्लालाई नै प्रमुख एजेन्डा बनाउनु भनेको त त्यो त हाम्रो लागि त्योभन्दा ठुलो खुसीको कुरा र हाम्रो अभियानको लागि एउटा जित हो नि त त्यो।
र यो फाप्ला अहिले जुन फेजमा पुगेको छ, यस्तो फेजमा पुगेको छ कि ठ्याक्क इआई कम्प्लिट भएर डिपिआर सकाएर इआई कम्प्लिट गरेर ठ्याक्क निर्माणमा जानुपर्ने समय ठ्याक्क आएको हो नि त यो। यतिखेर नै यसको लागि यो किसिमको पहल उठ्नु एकदम सकारात्मक कुरा हो। र यो जितेको उम्मेदवारले चाँडोभन्दा चाँडो देखाउन सकिने काम पनि यही भएको हुनाले चाहिँ यसलाई उठाइदिनु भएकोमा चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
उहाँहरूले एजेन्डा वाइज रूपमा जसरी प्राथमिकतामा अहिले जनतालाई मत तान्नको लागि, प्रभावित पार्नको लागि एजेन्डा बनाइरहनु भएको छ नि, तपाईँ विकास समितिको अध्यक्ष हुनुहुन्छ, भोलि साँच्चीकै काम गर्नको लागि, देखाउनको लागि अथवा बजेट भोलि विनियोजित गर्नको लागि उहाँहरू कतिको चाहिँ सक्षम हुनुहोला अथवा चाहिँ कतिको चाहिँ त्यसपछि पनि ध्यान दिनुहोला भन्नेमा तपाईँ कतिको सतर्क हुनुहुन्छ?
ठिक छ, यो उहाँहरूलाई त अब एक किसिमको उसै पनि एक किसिमको नैतिक दबाब त भइहाल्छ यहाँबाट जितेर गइसकेपछि होइन। र जुन किसिमको आकार छ यो प्रोजेक्टको लागि, उहाँहरूले केन्द्र सरकारमा गर्ने पहल त आफ्नो ठाउँमा छँदैछ, त्यही तहको सरकारलाई पनि यसमा सहभागी बनाएर यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने यो चाहिँ सबभन्दा चाँडो देखाउन सकिने, त्यो पनि नेपालको लागि मात्र होइन विश्वस्तरमा देखाउन सक्ने हाम्रो क्षेत्रबाट र विशेष गरेर धनगढीबाट यो काम चाहिँ हुनेछ।
यहाँको यसै क्षेत्रको यहाँ त मतदाता पनि हुनुहुन्छ, अहिले पछिल्लो समय प्रत्यक्ष रूपमा कोही उम्मेदवारसँग भेटघाट भएको छ? इन्डिभिजुअल रूपमा पनि यसको प्रगतिको विवरणको बारेमा यहाँसँग केही इन्टरेक्सन भएको छ कुनै उम्मेदवारहरूसँग?
सबैजनाले, सबै उम्मेदवारहरूले कुनै न कुनै रूपमा एउटा सम्पर्क बढाउनु भएको छ होइन। त्यसमा पनि विशेष गरेर फाप्लाकै विषयलाई लिएर तपाईँहरूले अगाडि यसलाई चाहिँ अगाडि प्राथमिकता राख्नुपर्छ भन्ने किसिमको छलफल चाहिँ सबैसँग भएकै हो।
अब खास गरेर अर्जुन ट्रफी जो पछिल्लो समय अर्जुन खड्काको नाममा यहाँले स्मृतिमा अघिल्लो वर्षदेखि गर्दै आउनुभएको छ, उहाँ चाहिँ धनगढी क्रिकेट एकाडेमीलाई स्थापना गर्दै गर्दाखेरिको एउटा कोच हुनुहुन्छ, संस्थापक कोच, जसको सम्झनामा यहाँले यो ट्रफी पनि आयोजना गर्नुभएको छ। खास गरेर सुदूरपश्चिमको क्रिकेटलाई एउटा लेभलमा ल्याउनको लागि अथवा यसको विस्तारको लागि, यसको विकासको लागि तत्कालीन समयमा अब केही त मलाई पनि आइडिया छ, हाम्रो धेरै दर्शकहरू अहिले नयाँ जोडिएको दर्शकको लागि, नयाँ नयाँ जेनेरेसनको लागि अर्जुन खड्काको भूमिका कस्तो थियो त्यो बेलामा?
एकदमै राम्रो। उहाँ मेरो पनि गुरु, मलाई पनि सिकाउनु भएको र धेरै खेलाडीहरू उहाँले पहिला त ती सुदूरपश्चिमबाट त्यतिखेरका सम्पूर्ण खेलाडीमा उहाँको योगदान छ भनौँ न। राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय, प्रेम चौधरी, भुवन कार्की लगायत महेन्द्रनगरका पनि खेलाडीहरू जो अहिलेसम्म पनि खेलिराख्नु भएको छ, उहाँहरूमा पनि उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो उहाँको कन्ट्रिब्युसन छ होइन। र 2012 डिसिए धनगढी क्रिकेट एकाडेमी खुलेदेखिको स्थापनाकालदेखिको उहाँ हेड कोचको रूपमा काम गर्नुभयो। उहाँको अधिकांश समय क्रिकेटमै सकिएको छ भनौँ न। हामी सानो हुँदाखेरिदेखि नै देखिरहेको उहाँलाई, पछि हाम्रो एकाडेमी स्थापना भएपछि हामीसँग प्रत्यक्ष पनि जोडिनु भयो। उहाँको डेडिकेसन चाहिँ नेक्स्ट लेभलकै थियो। आफ्नो आफ्नो घर परिवार छोडेर बिहानदेखि बेलुकासम्म बच्चाहरूसँग भनेर विशेष गरेर ग्रासरुट लेभलका बच्चाहरूसँग उहाँले समय बिताउनुहुन्थ्यो। र जुन किसिमको उहाँले कन्ट्रिब्युसन गर्नुभएछ क्रिकेटलाई, त्यो उहाँ जस्तो व्यक्तिहरूलाई समाजले सम्मान गर्नुपर्छ। उहाँ जस्तो व्यक्तिलाई शारीरिक रूपमा उहाँहरू शरीर नरहे पनि उहाँलाई चाहिँ हामीले भनौँ न एउटा मन मस्तिष्कमा पुस्ता पुस्तासम्म चाहिँ जीवित राख्नुपर्छ भन्ने सोचले नै हामीले उहाँको सम्झनामा अर्जुन ट्रफी को आयोजना अगाडि बढाएका हौँ। र अब यसलाई चाहिँ गत वर्ष भव्य पनि भएको थियो र अर्को आगामी अब यसलाई 2-2 वर्ष गर्ने हाम्रो एउटा योजना भएको छ, क्यानसँग सहकार्य गरेका छौँ। र यसलाई अझै हामीले प्रत्येक एडिसनमा चाहिँ अझै भव्य बनाएर लग्ने र उहाँलाई चाहिँ एउटा क्रिकेटको माध्यमबाट भनौँ न एउटा नेसनल मात्र होइन एउटा ग्लोबल फिगर बनाउने हाम्रो प्रयास हो।
यसले चाहिँ कतिको प्रभाव पारेको जस्तो लाग्छ? जस्तो उहाँले दिएको योगदानलाई सम्मान पुगे जस्तो लाग्छ? यहाँले चाहिँ त्यही हिसाबले पनि यो प्रतियोगिता आयोजना गर्नुभयो उहाँलाई, उहाँको सम्झनामा अथवा उहाँलाई सम्मान गर्ने तरिकाले पनि?
हो, एउटा ट्रिब्युट हो, एउटा सम्मान हो। त्यो एउटा मेरो पनि आफ्नो गुरु होइन, सम्पूर्ण क्रिकेटरहरूको गुरु र गुरु त धेरै हुन्छन् तर निस्वार्थ रूपमा लाग्ने भनौँ न, खाना पानी केही नहेरेर हिँड्ने, त्यसो उहाँ जस्तो त्यो हिसाबले जो लाग्नुभएको छ एउटा सम्मान त पुगेको छ। तर हामीले त एउटा निजी स्तरबाट आफ्नो गर्ने प्रयास गरेको हो यो उहाँलाई। तर यसमा चाहिँ सरकारले पनि अझै कन्ट्रिब्युसन गर्न सक्यो भने, सरकारले पनि आफ्नो तर्फबाट केही किसिमले कन्ट्रिब्युसन गर्न सक्यो भने अझ पनि त्यो पनि राम्रो हुन्थ्यो।
तत्कालीन समयमा उहाँले त्यो किसिमको क्रिकेटको एउटा सुदूरपश्चिमलाई चाहिँ धनगढी मात्रै नभएर अब समग्र सुदूरपश्चिममा कहीँ न कहीँ जोडिएका खेलाडीहरू धनगढी आउँथे, समग्र सुदूरपश्चिम नै भन्नु पर्यो त्यो बेला तत्कालीन समयको। अहिले हामीले विश्वकप खेलिरहेका छौँ, विश्वकपमा हाम्रो एउटा सेटअप टिम छ, त्यसपछि हामीसँग ब्याकअप हेर्ने हो भने पनि त्यस्तो खालको अर्को चाहिँ नेपालको ए टिम खत्रै छ भन्ने जस्तो पनि छैन। यसका लागि एउटा क्रिकेट अभियन्ता एउटा संस्थाको जिम्मेवारीमा पनि हुनुहुन्छ, हाम्रो ब्याकअप कस्तो देख्नुहुन्छ यहाँले? यसलाई चाहिँ अगाडि बढाउनको लागि अब कस्तो खालको भूमिका खेल्नु पर्ला स्टेक होल्डरहरूले लाग्छ यहाँलाई?
अब मेन फोकसै गर्ने यही हो, मैले अघि पनि तपाईँलाई भने सबैजना हाइपको पछाडि मात्र लाग्छौँ हामी नेपालीहरू होइन। राम्रो गरिरहेको छ अझ क्रिकेटको टिमले, सबैजना त्यहीँ भनौँ न एनपिएल राम्रो भएको छ, सबै एनपिएलमा खनिएको छ। अहिले नेपाल विश्वकप क्वालिफाई भयो, त्यसमा सबै खनिएको छ, सबैको ध्यान त्यसैमा मात्र केन्द्रित छ। ब्याकअपको लागि अब हामीले अलिकति फोकस गर्ने पर्ने, बढी ध्यान दिनुपर्ने जरुरी छ होइन। अस्ति पनि तपाईँले एनपिएलमा हेर्दै जाने भनेपछि सीमित खेलाडी, थुप्रै खेलाडीले मौका पाए, तर सीमित नेपाली खेलाडीहरूले मात्र राम्रो प्रदर्शन गर्न सकेका थिए होइन।
सके।
भनेपछि अब हामीले ब्याकअप र बेन्च स्ट्रेन्थ र अपकमिङ यो टिमलाई रिप्लेस गर्ने खेलाडीहरूको तयारीमा चाहिँ बढी फोकस हामीले सबैले प्राइभेट सेक्टरले स्पोन्सरसिप पनि त्यही किसिमले भनौँ न जडासम्म जानु पऱ्यो कि स्कुल स्कुलको क्रिकेट, एज लेभल क्रिकेटहरू मा फोकस गर्नु पऱ्यो। अहिले पनि हाम्रो रामचन्द्र साई अङ्कलले लिटल फ्लावर प्रिमियर लिग भनेर एउटा राम्रो टुर्नामेन्ट गर्नुहुन्छ लामो समय ग्रास रुट, तर उहाँलाई त्यो कुरा कन्टिन्यू गर्न कति डिफिकल्ट भइरहेको छ, त्यो मैले प्रत्यक्ष देखाएको छु नि त होइन।
हो।
यसपालिदेखि हामी पनि जोड्यौँ त्यसमा, एसपिए या सुरुको दिनमा उहाँको स्टार्टिङ हुँदाखेरि पनि हामी जोडिएका थियौँ, त्यसमा मैले पनि कन्ट्रिब्युसन गर्ने मौका पाएको थिएँ त्यसको सेटअप तयारी गर्नको लागि होइन।
हो।
तर उहाँलाई अब गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, कसरी गरौँ भन्ने बाध्यता छ नि त, अप्ठ्यारो छ नि त। भने गर्ने खोज्नेलाई पनि भनौँ ग्रासरुटमा काम गर्छु भन्नेहरूलाई पनि कति गाह्रो डिफिकल्ट छ कि च्यालेन्जेसहरू छ प्राइभेटली। तर सरकारको यत्रो सेटअप छ, क्यानको यत्रो सेटअप छ, जिल्लादेखि लिएर प्रदेशदेखि सबै छ नि त। अब सबैले फोकस राम्रोसँग गर्ने हो र स्थानीय व्यवसायीहरूलाई नै जोडेर भए पनि भनौँ न केही न केही रूपमा कन्ट्रिब्युसन सबैलाई गर्ने वातावरण बनाएर ग्रासरुटमा फोकस गर्ने हो। राम्रो ट्रेनिङ सेन्टरहरू ठाउँ ठाउँमा, एउटा डिसिए मात्र भएर भएन नि, एउटा केडिसिए मात्र भएर भएन, यहाँ त गाउँ घरसम्म सबै क्रिकेट खेलिन्छ।
हो।
जस्तै अहिले धनगढी ग्रासरुट क्रिकेट विकास कार्यक्रम भनेर मेयर साहबले एउटा त्यो कार्यक्रम धनगढी उपमहानगरपालिकाबाट सञ्चालन गरिराख्नु भएको छ दुरिया सेन्टरमा। त्यसै गरी हामीले सम्पूर्ण कम्युनिटी स्कुलमा त्यस्तो ग्रासरुट कार्यक्रमहरू प्राइभेट सेक्टरले मिलेर अगाडि बढाउन सकिन्छ। र ट्रेनिङ गरेर मात्र भएन, फेरि एक्सपोजर छ, एक्सपोजर सानै बच्चादेखि पाउनु पऱ्यो। यहाँको लोकल टुर्नामेन्ट खेलेर मात्र पनि पुगेन, फेरि उहाँलाई हामीले सबभन्दा बढी फाइदा त इन्डियाबाट लिने हो नि त। नेपालले त क्रिकेटको पावर हाउसै इन्डिया हो। त्यससँग हामीले जस्तै यहाँदेखि लखनऊ टुर, मुम्बई टुर, अहिले जस्तै डिसिएको टोली अन्डर 16 मुम्बईमा खेलिरहेको छ, 6वटा अलग अलग मैदानमा त्यहाँको 6वटा टोलीहरूसँग 4वटा विश्वकप म्याच हेर्ने तालिका पनि छ।
टिम पनि अहिले
त्यो उहाँहरूको लागि एउटा राम्रो एक्सपोजर हो नि त। भने त्यस्तो कार्यक्रम खालि अब डिसिएले मात्र गरेर भएन, देशभरि हुनु पऱ्यो, सबै सहरमा हुनु पऱ्यो, त्यहाँको स्थानीय निकायहरूले पनि त्यो कार्यक्रमहरूमा सहभागी हुनु पऱ्यो, क्रिकेट सङ्घहरूले पनि जिल्लासम्म प्रदेश सबैले चाहिँ यस्तो कार्यक्रमहरूमा भोलि अब विश्वकप खेल्ने होइन, भोलि विश्वकप जित्ने खेलाडीहरू तयार गर्छु भन्ने एउटा सङ्कल्प लिएर राज्यले देशभरि नै एउटा यसलाई माहौल बनाउने हो, सबैको ध्यान केन्द्रित भनौँ, फोकस। जसरी अहिले टिमले राम्रो गर्दाखेरि सबैको फोकस टिममा छ, एनपिएल राम्रो गर्दाखेरि सबैको फोकस एनपिएलमा छ, म एनपिएलमा केही न केही कन्ट्रिब्युसन गर्न पाए हुन्छ भन्छ नि। त्यस्तै त्यही सोच र त्यही एनर्जी ग्रासरुटमा पनि सबैले लगाउने हो भनेपछि त्योभन्दा खुसी के लाग्ला? हामीले कन्ट्रिब्युसनको भएको खेलाडी, हामीले जडैदेखि कन्ट्रिब्युसन खेलाडी भने नेपालको लागि खेल्यो। आज लोकेश बम खेल्दाखेरि हामीलाई खुसी लागेको छ नि त। हाम्रो त्यसमा अर्जुन खड्का दाईको पनि कन्ट्रिब्युसन छ लोकेशको इनिसियल फेजहरूमा भनौँ न।
त्यो ठ्याक्कै स्मरण पनि तपाईँले भन्नुहोस्।
आज 10 वर्षपछि लोकेश बमले वर्ल्ड कप खेल्दाखेरि शेर मल्ल हाम्रो कन्ट्याक्ट थ्रु नेपाल आएर डिसिएमै सुरु गरेको सुरुको अभ्यास प्रारम्भिक अब उयो खेल्दाखेरि त खुसी लाग्छ नि त हामीलाई होइन। अनि त्यस्तै किसिमले त्यस्तो कुरामा खुसी हुन हामीले सिक्नु पऱ्यो कि खालि नेपालले राम्रो गर्दाखेरि मात्र या खेलाडीले राम्रो गरेपछि उसलाई स्पोन्सरसिप अथवा सम्मान गर्ने भन्दा पनि उसलाई जडादेखि हामीले केही कन्ट्रिब्युसन गरेका थियौँ र त्यो माथि पुग्यो अनि त्यसले खुसी पार्ने त्यो वातावरण बनाउनु पऱ्यो कि।
त्यो लोकेश बमको अलिकति अझ स्मरण, अझ यसलाई खोतलेर भन्ने हो भने करिबन 10 वर्ष अगाडि यहाँको फोटो पनि अस्ति त्यो सोसियल मिडियामा धेरै भाइरल पनि भयो, लोकेशसँगै बसेको, लोकेशले त्यो ब्याट माथि गरेको सेन्चुरी हानेको फोटोहरू, त्यो बेला कस्तो थियो माहौल?
हो,
तपाईँ फर्स्ट टाइम त्यसरी चाहिँ लोकेशसँग जाँदै गर्दा मुम्बई टुरमा त्यो बेलाको माहौल कस्तो थियो?
हामीले धनगढी क्रिकेट एकाडेमीबाट नियमित रूपमा यो विदेश भ्रमण भनौँ न, विशेष गरेर इन्डिया गराइरहेका छौँ होइन। त्यसमा श्रीलङ्का पनि गयौँ हामी।
एकपटक श्रीलङ्का पनि गयो।
त्यो लोकेश बमको त्यो मुम्बई टुर भन्दाखेरि श्रीलङ्का टुर पनि थियो हाम्रो। अब श्रीलङ्का टुर जाँदाखेरि हाम्रो डिसिएको खेलाडीहरू र 4जना एनसिएबाट हामीले नेसनल क्रिकेट एकाडेमी भनेर थियो, त्यति पुबुदु दशनायक सरले त्यो सेटअप तयार गर्नुभएको थियो काठमाडौँमा। त्यहाँबाट पनि हामीले 4जना खेलाडीहरू ल्याएको छ, प्रतीक जीसी अनि अरू यो हाम्रो सुभाष खत्री, रित गौतम लगायत 4जना खेलाडीहरू काठमाडौँबाट ल्याएको थियो भनेपछि बाँकी चाहिँ डिसिएकै टिम थियो।
रित गौतम,
त्यो टुरमा चाहिँ अब यहाँका भनौँ अहिले तपाईँले चिन्नेको नाम भने सुभाष अयर
सुभाष
लगायत अब ठ्याक्कै म सबैको नाम त याद भएन, जसो म मेरै भनौँ न म सहित गएको थिएँ भनौँ न टिममा। अनि त्यतिखेर चाहिँ त्यो टुर्नामेन्ट, त्यो टुर पनि हामीले अर्जुन खड्का दाइलाई नै डेडिकेटेड गरेका थियौँ। उहाँको चित्र अङ्कित एउटा ब्यानरसहित पनि लिएर गएका थियौँ। अर्जुन दाइ ठ्याक्कै त्यही एक वर्ष अगाडि बित्नु भएको पनि थियो होइन।
बित्नु भएको थियो।
अनि त्यही टुरमा चाहिँ एउटा गेममा चाहिँ लोकेशले चाहिँ त्यो आजाद मैदानमा चाहिँ सेन्चुरी हानेको थियो, सिन्ध स्पोर्ट्स क्लबसँग सायद हो क्या होइन। त्यो सेन्चुरी चर्चामा पनि आएको थियो। र त्यो टुरमा नै हामीले जस्तै वाङखडे भिजिटको प्रोग्राम पनि राखेको थियो, खेलाडीहरूको एउटा अफ डे थियो त्यो दिन।
हो,
वाङखडे भिजिटको प्रोग्राम पनि हामी सबै खेलाडी प्यारेन्ट्सहरूसहित गएका थियौँ। र त्यसमा चाहिँ प्रतीक जीसीको आमा पनि सँगै हुनुहुन्थ्यो।
प्रतीक जीसीको आमाले त फोटो पनि पोस्ट गर्नुभयो।
4जना काठमाडौँको जो बच्चा आउनुभएको थियो उहाँहरू प्यारेन्ट्स पनि आउनुभएको थियो। अनि त्यहाँ हामीले जाँदाखेरि चाहिँ एउटा किसिमको हामी जहाँ पनि हामी त्यो श्रीलङ्काको दाम्बुला जाँदाखेरि पनि सङ्कल्प गर्थ्यौँ होइन। हाम्रो महेश शाह दाइ हाम्रो अहिले बेल्स क्याफेमा हुनुहुन्छ, उहाँ पनि जानुभएको थियो सँगै त्यतिखेर।
हुनुहुन्छ सञ्चालक
सीताराम हाम्रो ओझा पत्रकार हुनुहुन्छ उहाँ।
ओझा,
हामी त्यहाँ कसो मैदानमा गएर आँखा चिम्मा गएर ल एकचोटि कल्पना गरौँ हामी भोलि फ्युचरमा नेपालको जर्सी लगाएर खेल्नेछौँ, भिजुलाइज गर है बच्चाहरू भन्थ्यो। त्यस्तै किसिमको सपना देख्न लगाउने त्यस्तै किसिमको भिजुलाइजेसन बच्चाहरूले त्यो हामी वाङखडीमा खेल्छौँ है नेपालको लागि एकचोटि भन्ने किसिमको पनि गरेका थिए।
सपना देख्न लगाउने,
नभन्दै त्यो ल त्यो 2015 भनेपछि 10 वर्षपछि होइन त्यो सपना लोकेशको हकमा पुरा पनि भयो।
त्यही ग्राउन्डमा लोकेशले 10 वर्ष
त्यही स्ट्याटस चाहिँ हाम्रो प्रतीक जीसीको आमा प्रतिभा पुरी म्यामले चाहिँ त्यो स्ट्याटस हाल्नुभएको थियो।
सेयर गर्नुभएको थियो,
प्रतीक जीसी पनि लगभग वर्ल्ड कपको क्याम्पमा त परेको थियो, फाइनल स्क्वाडमा परेन, त्यही पनि लोकेशको एचिभमेन्टलाई चाहिँ उहाँले सेलिब्रेट गर्नुभएको थियो।
पर्नु भएको थियो। सँगै एउटा त्यति बेलाको पार्टनर भएर पनि।
हो त्यो एउटा सपना चाहिँ देख्नुपर्छ। हामीले क्रिकेटिङ नेसन भइसकेपछि, क्रिकेट खेलिसकेपछि बिना सपना बिना उद्देश्य अगाडि बढेर त कहीँ पनि पुग्न सक्दैन। हेर्नुहोस्, राज्यको त एउटा उद्देश्य हुनु पऱ्यो नि त। र सधैँ हामी वर्ल्ड कप मात्र क्वालिफाई नै ठुलो कुरा हो भनेपछि हामी त्यतिमै सीमित हुन्छौँ। हेर्नुहोस्, हामीले वर्ल्ड कप जित्ने सपना लिएको भएपछि बिस्तारै हामी सेकेन्ड राउन्डमा पुगौँला र एकचोटि ट्रफी पनि जितिन्छ नि त। तर सोच चाहिँ ठुलो हुनु पऱ्यो नि त। हामी अब सहभागी हुनलाई मात्र खेल्ने भने त क्रिकेट हामीलाई आफै क्रिकेटिङ नेसन किन भन्ने त? सबैको सबै 20वटै कन्ट्री त्यहाँ जित्नलाई जाने हो नि त। हामीले पनि हामी जित्छौँ, प्रत्येक वर्ल्ड कप हामी जित्नलाई जाने भनेर जानुपर्छ। एकचोटि हामी जित्छौँ भने त्यसरी
राज्यले त्यसका लागि जस्तो अघि अब ठ्याक्कै हामीले यही प्रसङ्गलाई जोडेर के के कुरामा बढी ध्यान दिनु पर्यो त सुभाष? जस्तो यहाँलाई एउटा जिम्मेवारी दिएको छ, अहिले ठ्याक्कै यहाँले यो जिम्मेवारीको अलिक पछाडितिर भन्नुहुन्छ भने धनगढी ओभलको रूपमा एउटा मैदान पनि प्राइभेट सेक्टरबाट यहाँकै लगानीमा अथवा केही साथीहरू अरू पनि हुनुहुन्छ, त्यो पनि सुरुवात गर्नुभएको छ। भौतिक पूर्वाधार कति महत्त्वपूर्ण हो कि भोलिको दिनमा देशको क्रिकेट अगाडि बढाउनको लागि त्यो कति आवश्यक छ?
एकदम महत्त्वपूर्ण कुरा हो। फेरि हामीलाई वर्ल्ड क्लास पूर्वाधारहरू चाहिएको छ, राम्रो पिचेसहरू चाहिएको छ। पूर्वाधार मात्र भएर भएन होइन। हामी अब यहाँको पिचेस र बाहिरको पिचेसहरूमा कति फरक फरक हुन्छ, त्यसले गर्दा पिचका क्वालिटीहरू पनि एउटा स्ट्यान्डर्ड हुनु पऱ्यो। आउटफिल्डका कुराहरू हुन्छन् र कन्डिसनहरू हामीले हाई एल्टिट्युड देखेर लो एल्टिट्युड, चिसो तातो गर्मी ठाउँ, यी सबै कुराहरू टेक्निकल कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। र राज्यले त गर्नुपर्छ पर्छ। राज्यले अब यत्रो स्टेडियम बनाए, म त राज्यलाई कहिले पनि दोष दिने पक्षमा छैन। राज्यले हाम्रो हकमा चाहिँ, हाम्रो अभियानको हकमा चाहिँ राम्रै साथ दिएको हो अहिलेसम्म होइन, दिएको छ। गरेकोलाई हामीले गरेको पनि भन्नुपर्छ होइन। हामीले आजको आज रिजल्ट खोजेर हुँदैन, यत्रो ठुलो पूर्वाधार बनाइरहेको छौँ होइन। सँगसँगै निजी क्षेत्रबाट पनि प्रयासहरू हुनुपर्छ। जस्तै हामीले भैरवामा विनोदजीले आफ्नो आफ्नो प्रयासमा एक्स्ट्राटेक ओभल बनाउनु भयो होइन।
एक्स्ट्रा एट्याक बनाउनु।
त्यस्तै किसिमको त्यस्तै कुराबाट प्रेरित हामी भएर हामी पनि एउटा प्राइभेट सेक्टरबाट हामी लामो समयदेखि बनाउन खोजिरहेका थियौँ। एउटा प्राइभेट सेक्टरबाट पनि कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ। ओभरअल हाम्रो मिसन भनेको त धनगढीलाई सिटी अफ क्रिकेट बनाउने हो नि त। त्यसमा चाहे राज्य होस्, प्राइभेट सेक्टर होस्, जो होस्, आफ्नो तर्फबाट क्रिकेटको माहौललाई अगाडि बनाउनलाई के न के कन्ट्रिब्युसन गर्ने भन्ने हो नि त। हाम्रो एकाडेमी चलाइरहेको छ, त्यो पनि प्राइभेट सेक्टरबाट चलाइरहेको एकाडेमी हो धनगढी क्रिकेट एकाडेमी होइन। भनेपछि त्यस्तै अब पूर्वाधार त इम्पोर्टेन्ट भयो भयो, सँगसँगै अब एक्सपोजरको कुरा मैले अघि भनिहालेँ। हामीले इन्डियाको नियमित भ्रमण गराउनु पऱ्यो। एज लेभल, महिला टोली, जुनियर टिम, स्कुल टिम सबलाई जति हुन्छ बढी उता जाने, उताको टिम यता बोलाउने होइन, होम एन्ड अवे सिरिज गराइराख्ने होइन, बढीभन्दा बढी एक्सपोजर दिने। र कोचेसका कुरा पनि इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस्, अब हामीले वर्ल्ड क्लास कोच जस्तै नेपाल टिमलाई दिएका छौँ, हामीले सातैवटा रिजनलाई किन दिन सक्दैनौँ?
एउटा विदेशी अनुभव भएको विदेशी कोच पनि रिजनले आफ्नो ल्याउन किन सक्दैन? वर्षमा हामीले 1 करोड बजेट त्यसको लागि छुट्याउनु पर्ने होला, छुट्याउन राज्यकोले त्यसले जुन इनपुट दिन्छ नि राज्यलाई होइन, एउटै खेलाडी पनि त्यहाँबाट निस्केर वर्ल्ड कप खेल्छ या वर्ल्ड क्लास खेलाडी बन्छ भने त त्यसको लागि त ठुलो 1 करोड ठुलो लगानी होइन नि त।
ठुलो सफलता हो।
हामी त खालि हार्डवेयर पार्टमा मात्र किन लगानी गर्ने? लगानी त राज्यले सफ्टवेयर पार्ट डेभलप गर्नलाई पनि लगानी गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा यी कुराहरू जरुरी, धेरै कुराहरू गर्न सकिन्छ, हाम्रै क्षमताभित्र छ, हाम्रै स्रोत साधनले सकिन्छ कि।
यहाँलाई चाहिँ अब यो ठ्याक्कै धनगढी ओभलको कुराकानी गर्दै गर्दाखेरि सुवास शाहीलाई राज्यले एउटा ठुलो जिम्मेवारी दिएको छ। उसलाई चाहिँ फाप्ला क्रिकेट मैदानलाई चाहिँ पुरा गर भनेर दिएको जिम्मेवारी अनि नजिकै लाएर आफ्नो स्वार्थ बाजिने गरेर समितिमा बस्ने, तर चाहिँ त्यहाँ फेरि प्राइभेट सेक्टरबाट मैदान अलगै बनाउने भन्ने किसिमको आरोप पनि अथवा केही किसिमका टिका टिप्पणी पनि आएका छन्, त्यसलाई के भन्नुहुन्छ यहाँले?
यस्तो हो, अब हामीले आफ्नो, मैले अघि भने नि, ओभरअल हाम्रो मिसन भने झन् सिटी अफ क्रिकेट बनाउने। अहिलेसम्म हामीले जति पनि काम गऱ्यौँ, यता तपाईँले इतिहास पल्टाउँदै जाने हो भनेपछि यहाँ जे जे मेजर घटनाहरू भएको छ क्रिकेटमा, जे प्रतियोगिता भएको छ, सबै एउटा निजी क्षेत्रको लगानीमा भएको हो। हेर्नुहोस् होइन, हामीले क्रिकेट एकाडेमी पनि सञ्चालन गरिरहेको छौँ क्रिकेट। त्यसले गर्दा चाहिँ अब सरकारले त गरिरहेछ, तर निजी सेक्टरबाट त्यसलाई कन्ट्रिब्युसन गर्न सकिन्छ। त्यो महाअभियानलाई भनौँ न कि धनगढी सिटी अफ क्रिकेटलाई भनेपछि किन नगर्ने? मैले त्यही कुराबाट अरू व्यवसाय गर्नुभन्दा पनि केही त्यो लगानी बरु क्रिकेटमै नै गरिदिने हो भनेपछि त्यसले थप त्यो माहौललाई अझै अगाडि बढाउँछ। र भोलि फाप्ला चाहिँ एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दै हो नि त। हामीले धनगढी ओभल त त्यो अन्तर्राष्ट्रिय रङ्गशाला होइन, त्यसको ग्राउन्डको मापदण्ड पुग्छ त्यो होइन, तर स्टेडियमै बनाउने त होइन नि त्यो अन्तर्राष्ट्रिय स्तरको। त्यसले गर्दा चाहिँ त्यो चाहिँ यो फाप्लालाई नै सहयोग हुने किसिमले भोलि फाप्लामा गेम भइरहेको तपाईँले कल्पना गर्नुहोस् न, भोलि यहाँ फाप्लामा अन्तर्राष्ट्रिय गेम हुन्छ, 10-12वटा टोली आउला यहाँ, सबैलाई अभ्यास गर्ने मैदानहरू चाहिन्छ होइन। फाप्लाभित्र पनि एउटा अभ्यास मैदान छ होइन, त्यसपछि त्यो एउटाले मात्र पुग्दैन नि त। हिजो एनपिएल काठमाडौँमा हुँदाखेरि टिमहरूलाई अभ्यास गर्नलाई काठमाडौँमा मैदान नभएर म मूलपानीलाई पालो पालो कुर्नु पर्थ्यो, कहिले भैरवले गऱ्यो, कहिले इन्डिया गऱ्यो होइन।
कुर्नु पऱ्यो, कसैले भैरव आएर गर्नु पऱ्यो, कसैले चितवन गर्नु पऱ्यो।
त्यस्तै गरेर अहिले पनि त्यो हाम्रो धनगढी ओभल बनाउँदैछु भनेर थाहा पाएर मान्छेले एनपिएलको लागि अभ्यासको लागि विराटनगर किङ्सले अहिले नै भन्ने कुरा गरिसक्नु भएको छ कि। भनेपछि ओभरअल जति ग्राउन्ड भयो, यो दुईवटा फाप्लाको मेन स्टेडियम, त्यसपछि फाप्लाभित्रको अर्को अभ्यास मैदान इन्टरनेसनल स्ट्यान्डर्ड बाउन्ड्री साइजको, र अर्को धनगढी ओभल, यतिले पनि पुग्दैन, अझ 3-4वटा अझै थप चाहिन्छ। त्यो चाहिँ अब त्यो सबै त्यो भार राज्यले नै बेहोर्नु पर्ने जरुरी छैन नि त, निजी क्षेत्रबाट होइन। आज एउटा मोहन साउद अङ्कल उहाँ यो मैदान र सुभाष यसमा एउटा मैदान बनाउन मेरो प्राइभेट निजी ग्राउन्डमा भनेपछि त्यो त्यत्रो मन लिएर मान्छे आउनु भएको छ भनेपछि एउटा मैदान बनाउन एउटा ग्राउन्ड दिइराख्नु भएको छ भनेपछि त्योभन्दा ठुलो कुरा के हो भनौँ न। त्यसले फाप्लालाई के असर पर्छ र भनेर फाप्लालाई त्यसले सहयोगै हुने हो नि त। फाप्ला यसले त के बुझ्नु पऱ्यो भने चाहिँ फाप्ला अब बन्ने कुरामा ढुक्क हुनु पऱ्यो नि त।
यसमा चाहिँ सुवास शाहीको ध्यान भङ्ग भएर उतातिर बढी प्रायोरिटीमा राख्ने, त्यसले गर्दाखेरि यता चाहिँ अलिकति डाइभर्ट हुन्छ कि भन्ने तरिकाको पनि विश्लेषण आएको छ।
यसले यस्तो यसले के ध्यान होइन, त्यो यसले के ध्यान भङ्ग हुन्छ र? हामीले इआई सकाइसक्यो फाप्लाको होइन, त्यसले त्यो ग्राउन्ड त अब हजुरको वैशाखमै तयार भएर रेडी हुने हो होइन, त्यो लगभग कम्प्लिटै हुन थालिसक्यो वैशाखदेखि त त्यहाँ त ट्रायल फेज पनि सुरु भइहाल्छ होइन। त्यसले के झन् के डिस्टर्ब गर्छ र? अब फाप्ला भनेको त एउटा विकास समिति बनाएको छ, सरकारको एउटा संयन्त्र छ, त्योभित्र एउटा सिङ्गो सरकारको एउटा रिप्रेजेन्टेसन छ होइन। म त एउटा फाप्लाको लागि त एउटा भोलिन्टियर मान्छे त हो होइन, म त्यो त्यहाँको त्यो मेरो जागिरी पनि होइन होइन, मैले आफ्नो भोलिन्टियर समय आफ्नो एउटा स्वयंसेवक भएर सरकारलाई कन्ट्रिब्युसन गरिरहेको छु होइन।
त्यहाँ सेवा सुविधा केही लिनु भएको छैन तपाईँले?
मैले के सेवा सुविधा, म अब काठमाडौँ जाँदाखेरि पनि आफ्नो खर्चमा जान्छु, आफ्नो खर्चमा बस्छु, आउँदाखेरि पनि आफ्नो खर्च, त्यो पनि
त्यो छुट्याएको छ कि सुविधा त्यो चाहिँ व्यवस्थै छैन कि तपाईँले नलिएको?
होइन। गठन आदेश गर्दाखेरि नै त्यो राख्ने भन्ने कुरा थियो होइन, म सुविधा लिएर त बस्दैन भनेर त्यो हामीले त्यो बुँदालाई गठन आदेशमा नै राखेनौँ होइन। म त्यो सुविधा मेरो त यो फाप्ला भनेको त मैले हामीले आफूले एउटा ब्रेन चाइल्ड हो, योसँग सुविधा लिन थाल्यो भने त केही मजै भएन नि होइन भनेर त्यो हिसाबले चाहिँ गरेको हो। अहिले पनि अब मलाई स्रोत साधन त सवारी साधन पनि दिएको छ, म युज गर्दैन नि होइन। त्यसले गर्दा चाहिँ
सुवास शाहीले फाप्ला खेलग्राम विकास समितिको अध्यक्ष बनेपछि केही पनि त्यहाँबाट लिनुपर्ने लाभको कुराहरू केही पनि लिनुभएको छैन।
केही लिएको छैन। अब हाम्रो एउटा व्यवस्था बैठक भट्टा लिने भन्ने हुन्छ होइन, मैले तर त्यो पनि मैले भन जसले मलाई सहयोग गरिराख्नु भएको छ जीवनमा क्रिकेटमा, त्यो उहाँहरूलाई नै एउटा भनौँ त्यो बैठक भत्ता पनि म रिसिभ गर्दैन कि। त्यसले गर्दा म फाप्लाबाट कुनै कुनै कुरा लिने लाभ लिने पक्षमा छैन नि त। यो दिने भनेर बनेको प्रोजेक्ट हो नि त, यो त मेरो तर्फबाट कन्ट्रिब्युसन भनेर एउटा लागेको कुरामा चाहिँ आफूले लाभ लिँदाखेरि त त्यो आफूलाई पनि मजा आउँदैन नि त होइन। त्यसले गर्दा चाहिँ त्यो लाभ लिने गलतै होइन। हेर्नुहोस् त्यो मैले चाहिँ भोलि काठमाडौँ गएपछि मेरो आफ्नो व्यक्तिगत खर्चहरू क्लेम गर्न मिल्ने हो, त्यो कानुनी रूपमा पनि व्यवस्था छ, तर आफूलाई त्यसले त्यो मनले नदिएर हो कि।
त्यति ठुलो मन बनाउनु भयो यहाँले।
ठिक छ, अब त्यो त गर्नु पनि पऱ्यो नि त।
अब अन्तिमतिर सुभाष सर, जस्तो यो फेजमा हामी आइसक्यौँ, अब डिपिआर कम्प्लिट भयो, इआइए अप्रुभ भइसक्यो, अब नयाँ सरकार गठन भइसकेपछि यसलाई बजेट प्रक्रियामा पनि यो जाला। यहाँको भित्रै मनबाट भन्ने हो भने फाप्लाले एउटा राम्रो प्रपर स्ट्रक्चर भएर भनौँ न भोलि के अरे प्रतियोगिता हुने अवस्था कहिलेसम्म आउला जस्तो लाग्छ यहाँको एङ्गलबाट हेर्ने हो भने?
मेरो विचारमा अब इआई कम्प्लिट भइसक्यो, हामीले बजेट व्यवस्थापन गरेर अगाडि टेन्डर खोल्ने हो भने त हामीले अब आउने 3 वर्षभित्र यहाँ प्रतियोगिता गरिसक्ने अवस्था पुर्याउन सक्छौँ होइन। त्यसैको लागि त अब अहिले महत्त्वपूर्ण फेज हो नि त। हिजोको दिनमा यहाँ दोष दिने पर्ने ठाउँ या दोष दिने, म कसैलाई पनि दोष दिँदैन कि। हिजोको दिनमा सरकारले गरेन, मैले दोष दिने भने त मैले पनि नेगेटिभ रूपमा हेर्ने हो भने त च्यालेन्जहरू त नेपाल सरकारमा छ नि त धेरै कुरा होइन। म फाप्लाको अध्यक्ष हुँदाखेरि मेरो 5वटा मन्त्री चेन्ज भइसक्यो, म छैटौँ मन्त्री कुरिरहेको छु अहिले इलेक्सनबाट होइन, खेलकुद मन्त्री।
सबैलाई पटक पटक त्यसलाई चाहिँ फेरि सुन्नाबाट सम्झाउनु पर्यो च्यालेन्ज।
मैले त्यहाँ च्यालेन्जहरू त त्यो भित्रको छ, तर नेपालको परिस्थिति यस्तै छ त। त्यसमा अब कम्प्लेन गरेर जानुभन्दा पनि, नेगेटिभ भएर बस्नुभन्दा पनि त्यो परिस्थितिलाई चिरेर जसरी हामीले यहाँसम्म पुगायौँ एआईसम्म, आगामी काम पनि त्यसरी अगाडि बढाउने होइन। अब मैले त अब एआई कम्प्लिट भइसक्यो, अब यसको ग्लोबल बजेट व्यवस्थापन गरेर टेन्डर लाउने हो भनेपछि त ठेका पाउने पार्टीलाई त 3 वर्षभित्र कम्प्लिट गरेर दे भनेर त्यो कन्डिसन राखेको हुन्छ नि त, उसले त बनाएर दिनु पऱ्यो नि त होइन।
हो।
हाम्रो त सकारात्मक भएर अगाडि काम गर्ने हेर्नुहोस्।
अब यो यसमा जस्तो अहिले पछिल्लो समय भू राजनीतिले हेर्ने हो भने बङ्गलादेश र भारत बिचको पनि एक किसिमको चाहिँ लडाइँ छ। बङ्गलादेशले विश्वकपबाटै हात झिक्नु पर्यो। पाकिस्तान र भारतको त लामो समयदेखि बाहिर के अरे चाहिँ यो सिरिजै भएको छैन र खालि विश्वकपमा मात्र उहाँहरू खेल्नुहुन्छ। यसका लागि यस्ता खालका प्रोजेक्टहरू नेपालको लागि आगामी दिनमा जस्तो ओभरअल हेर्ने हो भने अहिले मलेसिया र चाहिँ युएई मात्र एउटा चाहिँ न्युट्रल भेन्यूको रूपमा प्रयोग भएको छ। त्यो न्युट्रल भेन्यूको रूपमा नेपाल प्रयोग हुने, त्यसको लागि अझ फाप्ला हुने सम्भावना कति देख्नुहुन्छ?
हामीले सुरुदेखि नै यो न्युट्रल भेन्यूको रूपमा यसलाई बनाउने भन्ने नै उद्देश्य राखेको त्यो घोषणा गर्दाखेरि नै होइन, त्यो हामीले भनेको पनि छौँ धेरै ठाउँमा होइन। नेपाल, इन्डिया र पाकिस्तान नैको न्युट्रल भेन्यू पटक पटक चाहिरहेको हुन्छ होइन। अहिले पनि वर्ल्ड कपमा उनीहरू श्रीलङ्कामा गएर खेल्दा छन्, दुबईमा हुन्छन् म्याचहरू, त्यो गेमहरू नेपालमा गर्दाखेरि अझै धेरै दर्शक नेपालमा छ। त्यसले गर्दा चाहिँ न्युट्रल भेन्यू डेफिनेटली अप्सन हो। त्यसको लागि अब हामीले इन्डियासँग चाहिँ एउटा राम्रो एउटा रिलेसन जो इन्डियाले अहिले नेपाली क्रिकेटलाई पोजिटिभली पनि हेर्न थालेको छ, यो वर्ल्ड कपदेखि अझै पोजिटिभ छ।
एकदम राम्रो
हाम्रो नेपाली दर्शकहरू गएर इन्डियाको इकोनोमीलाई चलायमान बनाइरहेछ भने भएको बेलामा अब इन्डियाले पनि अब पाकिस्तान र बङ्गलादेशभन्दा नेपाल चाहिँ अब नेक्स्ट राम्रो अप्सन हुनसक्छ भनेर त्यो हेरेको छ र त्यो कुरालाई हामीले लाभ लिन सक्ने हो र राम्रोसँग त्यो G to G, government to government एउटा राम्रो किसिमको एउटा डिप्लोमेटिक टाइअप गर्न सक्ने हो भनेपछि त हामी इन्डियामा गइराख्ने रेगुलर रूपमा, इन्डियाको सिनियर टिमसँगै खेल्ने, उताको टिम चाहिँ यता ल्याउने पर्ने त्यो वातावरणहरू हामीले बनाउन सक्छौँ।
बढाइरहनु भएको छ हो।
र भोलि बङ्गलादेश र पाकिस्तानको पनि रिप्लेसमेन्ट नेपाल हुनसक्छ क्या वर्ल्ड क्रिकेटमा इन्डियाको लागि चाहिँ। अब त्यसरी पनि हामीले अगाडि तयारी गर्नुपर्छ।
अब अन्तिमतिर यो क्रिकेटमा त यहाँको लामो जोड्ने भयो, 2010 देखि यहाँ प्रत्यक्ष रूपमै जोडिनु भएको छ होइन, तर फुटबलमा पनि पछिल्लो समय नेपाल सुपर लिग एनएसएलको रूपमा पनि धनगढी एफसीको रूपमा यहाँ चाहिँ टिम या त टिम ओनरको रूपमा पनि जोडिनु भएको छ। फुटबलतिर पनि यहाँ जोडिनु भयो, क्रिकेटबाट फेरि फुटबलतिर कसरी डाइभर्ट हुनुभयो यहाँ चाहिँ?
यो डाइभर्ट होइन, अब चाहे क्रिकेट होस् जे होस् होइन, त शिक्षाको क्षेत्रमा पनि इन्भल्भमेन्ट छ, सबैको पछाडि एउटा कुरा जोडिएको छ नि त, धनगढी जोडिएको छ नि त, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। कसरी सकिन्छ, म एकैचोटि पुरै देशै नै बनाउँछु भनेर सकिँदैन नि त। हामीले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँमा एउटै क्षेत्रबाट भनौँ न, अब ओभरअल तपाईँले क्रिकेट फुटबल भनौँ, यो खेलकुद क्षेत्रबाट कसरी अगाडि बढाउन सकिन्छ, त्यसमा टाइक्वान्डो पनि छ, त्यो कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भने आखिर त्यो खेलकुदै क्षेत्र भयो होइन, शिक्षा क्षेत्रमा पनि छ, मान्छेले त धेरै काम मल्टी डाइमेन्सन काम गर्न सकिन्छ नि त, भावना त एउटै हो नि त, त्यसको माध्यमबाट आफ्नो ठाउँलाई चाहिँ के कन्ट्रिब्युसन गर्ने।
ताइक्वान्डोमा पनि हुनुहुन्छ यहाँ?
व्यवसायमा पनि मैले काम गरिरहेको छु कि होइन, हस्पिटालिटी सेक्टरमा, टुरिज्म सेक्टरमा पनि काम छ, व्यवसायहरू छ, त्यो पनि त अब भोलि कसरी धनगढीलाई त्यो व्यवसायको माध्यमबाट अपग्रेड गर्न सकिन्छ, यहाँ नयाँ नयाँ कामहरू गर्न सकिन्छ, जसले गर्दा चाहिँ व्यवसाय पनि अगाडि बढोस् र व्यवसायसँगै धनगढी पनि एउटा ह्यापनिङ सिटीको रूपमा अगाडि बढोस् भन्ने हो नि त।
हो।
सबैको पछाडि धनगढीलाई अगाडि बढाउने भन्ने उद्देश्यको साथ त्यत्रो नेपाल सुपर लिग हुँदाखेरि उताबाट प्रस्ताव आएको थियो आयोजकहरूबाट, सिजी ग्रुपबाट। अब त्यो आउँदाखेरि why not, त्यत्रो प्लेटफर्ममा धनगढी किन छुट्ने होइन। अब सायद मैले त्यतिखेर टिम नल्याइदिएको भए धनगढीको नै नेपाल सुपर लिगमा रिप्रेजेन्टेसन नहुन सक्ने अवस्था थियो। भनेपछि त्यत्रो फेस्टिभल हुँदाखेरि फुटबलको नेपालको सबैभन्दा ठुलो फेस्टिभल हुँदाखेरि धनगढी नहुँदाखेरि हामी यहाँ सुदूरपश्चिमको समर्थकहरूलाई त केही आधार भएन नि चेयर अप गर्ने त्यो प्लेटफर्ममा भनेपछि त्यसको लागि एउटा सानो लगानीले मेरो एफर्टले हुनसक्छ भने किन नगर्ने भन्ने एउटा प्रयास स्वरूप त्यो एउटा त्यो टिम चाहिँ लिएको।
हो, त्यो क्रिकेट र फुटबललाई सँगै मर्ज गर्ने हो भनेर पछिल्लो समय जस्तो होम एन्ड अवेमा यी दुइटै टुर्नामेन्ट भइरहेको छैनन्। नेपाल प्रिमियर लिग पनि दोस्रो संस्करणमा एउटै टिभीमा भइरहेछ भने दशरथ रङ्गशालामा हाम्रो चाहिँ फुटबल भइरहेछ। अब ओभरअलली डिसेन्ट्रलाइज भएर यो चाहिँ सबैतिरका दर्शकलाई तान्नको लागि यो होम एन्ड अवेमा चाहिँ यस्ता खालका प्रतियोगिताहरू हुन कतिको जरुरी छ सुवास सर?
एकदमै जरुरी छ। अब त्यो एनपिएलमा पनि अब क्यानले चाहिँ अब यो गर्न खोजिरहेको छ होइन। मेन समस्या भने पूर्वाधारकै हो र अर्को चाहिँ पूर्वाधार भएर मात्र भएन, ब्रोडकास्टिङको च्यालेन्जहरू पनि हुन्छ होइन।
पूर्वाधारकै हो हजुर।
अब र त्यो टाइम फ्रेम अन्तर्राष्ट्रिय क्यालेन्डरबाट अब सर्टेन टाइम निकालेर सबै खेलाडी, विदेशी खेलाडीहरूको पनि त टाइमलाइनहरू हेर्नुपर्ने हुन्छ। त्यो समयमा गर्न भ्याउने नभ्याउने भन्ने कुरा पनि हुन्छ सीमित विन्डोभित्र होइन। त्यसलाई यी सबै फ्याक्टरलाई हेर्ने भनेपछि च्यालेन्जेस त छ, तर आगामी दिनमा पूर्वाधारमा काम गर्ने हो र अब रेभेन्यू भनौँ न, राम्रो राम्रो स्पोन्सरहरू, अझ वर्ल्ड क्लास स्पोन्सरहरू, इन्टरनेसनल इन्भेस्टरहरू टिममा पनि इन्भेस्ट गर्न खोजिरहेछ नि त, त्यो ल्याउन सकिने भने त त्यो एकदमै जरुरी छ। पूर्वाधार त भनौँ न अहिले धेरै ठुलो एनपिएलको लागि धेरै ठुलो पूर्वाधारहरू कमी नभएको पनि चाहिन्छ जस्तो मलाई लाग्दैन। अहिले यहीँ पनि हामीले तयारी गर्ने हो भने डिपिएल गरेको ठाउँमा एनपिएल गर्न के गाह्रो छ र?
5, 8, 9 हजार दर्शक त त्यो बेलामै हो।
9000 क्यापासिटीको प्याराफिट, टेम्पोररी प्याराफिट बनाएर पनि गर्न सकिन्छ। युएसएमा वर्ल्ड कप हुँदाखेरि त टेम्पोररी प्याराफिट ल्याएर वर्ल्ड कपको आयोजना भएको हो होइन। त्यसले गर्दा चाहिँ ब्रोडकास्टिङका इस्युहरू पनि छ, धेरै अरू टेक्निकल इस्युहरू, फाइनेन्सका कुराहरू पनि आउँछन्, खर्चका व्यवस्थापन, टिमले पनि खर्च फेरि ट्याक्कै बढ्ने होला त्यो गर्दाखेरि। तर त्यो चाहिँ जानुपर्छ, क्रिकेटको साँच्चै विकास गर्ने हो भनेपछि त्यो चाहिँ जानुपर्छ र क्यानले चाहिँ त्यो सोच बनाएको छ। र अहिले चाहिँ जुन हिसाबले अब पारस खड्काले पनि यो क्यानलाई ड्राइभ गरिरहेको छ, एउटा राइट मान्छे राइट ठाउँमा भएको हुनाले पनि यो कुराहरू आगामी दिनमा सम्भव छ र फुटबलको पनि इस्यु त्यही नै हो।
यहाँसँग यो फाप्लालाई लिएर धेरै जिज्ञासाहरू थिए, हामीले अलमोस्ट दर्शकका केही जिज्ञासाहरू मेटाउने प्रयास पनि गऱ्यौँ, धेरै कुरा यहाँले पनि भन्नुभयो। अन्त्यमा दर्शकलाई केही भन्नुपर्ने कुरा छ कि कन्फ्युजनका कुराहरूमा चाहिँ धेरैले अझ सुवास शाहीले सपना धेरै ठुलो देखायो होइन, अब फत्ते कहिले हुन्छ यो काम भन्ने तरिकाको थियो, त्यसमा केही हदसम्म दर्शकहरू कन्भिन्स पनि हुनुभयो होला जस्तो पनि लाग्छ मलाई। यहाँको एङ्गलबाट केही भन्नुपर्ने कुराहरू छ?
धन्यवाद दिन चाहन्छु। अब यहाँसम्मको माहौल बनाउनुमा धनगढीको होइन, विशेष गरेर दर्शकहरूको नै ठुलो हात साथ छ भनौँ न। हामीले जति गरेका गतिविधि छ एसपिए कपदेखि अर्जुन ट्रफीसम्म आइपुग्दाखेरि र फाप्लाको एआईको फेजसम्म सम्पूर्णको साथ समर्थन र ले यहाँसम्म पुग्यौँ होइन। र आगामी दिनमा पनि अब हामी होपफुल हुनुपर्छ। यहाँसम्म पुगिसकेपछि हामी यो निर्माणको फेज पनि हामी डेफिनेटली आउने आर्थिक वर्षदेखि अगाडि बढाउने त्यो वातावरण बनाउँछौँ होइन। त्यसको लागि चाहिँ सबैजना सकारात्मक हुनुपर्छ, धैर्य हुनुपर्छ र विश्वास गर्नुपर्छ आफ्नो भनौँ न यो प्रोजेक्ट हुन्छ, टाइममा हुन्छ भन्ने कुरामा सबैले विश्वास गर्नुपर्छ, हामी सक्छौँ पनि।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। हामीले एकदमै अनौपचारिक गफ गऱ्यौँ, यो धेरै फाप्लाको मैदानको पेरिफेरी बसेर पनि बस्दै उठ्दै यहाँको सबै माहौल देखाउँदै कुराकानी पनि गऱ्यौँ। यहाँले जुन इनिसिएसन लिएर जुन किसिमको राज्यले पनि ठुलो जिम्मेवारी, यहाँले सुरुवातदेखि जुन अभियानमा जोडिएर राज्यले पनि त्यही किसिमको जिम्मेवारी पनि सुवास शाही तपाईँ नै हुनुपर्छ भन्ने जसरी जिम्मेवारी पनि दियो, त्यो अनुसारले यहाँ पनि काम पनि गरिरहनु भएको छ र आगामी दिनमा यो प्रोजेक्टलाई एउटा फाइनल चरणमा पुर्याएर यहाँले भनेको जस्तो नेपालले विश्वकप खेल्ने मात्र होइन, धनगढीमा फाप्लामा विश्वकप आयोजना गर्ने तरिकाको प्रोजेक्टको लागि त्यो तयारी गरोस्। यहाँको उमेर पनि अझ धेरै छ, हामी धनगढीमा यहाँका गतिविधिहरू धेरै देखिरहेका छौँ। यहाँको योजनाअनुसार, यहाँको सोचअनुसार, यहाँको उद्देश्य अनुसारको यो काम बनोस्। सुवास सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद समयको लागि।
दर्शकवृन्द, भर्खरै मात्र हामीले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान खेलग्राम पूर्वाधार निर्माण समितिका अध्यक्ष सुवास शाहीसँग कुराकानी गऱ्यौँ। यो स्टार्टिङमा फाप्लाको नाम जसरी चर्चामा आयो, त्यो चर्चाको पिरियडदेखि लिएर पछिल्लो समय एसपिए कप, त्यसै गरी डिसिएल, डिपिएल हुँदै का विभिन्न चरणहरू र यो फाप्ला खेलग्राम पूर्वाधार विकास समितिको उहाँले जिम्मेवारी पाएदेखि लिएर अहिलेसम्म के कस्ता विकास निर्माणका कामहरू भए अथवा प्रगति कति भयो, यो मैदान कुन अवस्थामा छ भन्ने बारेमा हामीले डिटेलमा उहाँसँग जवाब माग्ने प्रयास गऱ्यौँ र केही जिज्ञासाहरू पनि यहाँका मेटिए होला जस्तो लाग्छ। अहिलेसम्म यहाँले यो अन्तर्वार्ता भनौँ अथवा यो चाहिँ एउटा चाहिँ गन्थन सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै क्यामेरामा जितेन्द्र राहुलका साथमा म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय क्रिकेट, जय सुदूरपश्चिम।